के कुरा अन्त भरे त आम्बो ब्रो, बर्थडे होइन कि तिमी हल बर्थडेको लागि त निस्केर त्यहाँ भाँडामा जानुपर्छ नि होइन, त्यहीँको त्यहीँ फेरि
एउटा त्यो मात्रै नब मात्रै गर्नुपर्ने, सिधा फोर्समा त ताकिरहेको छ, अब कमोडबाटै ताकिरहेको छ, कामै उसको ताक्ने होइन।
पिन पोइन्ट एक्युरेसी। Pin point accuracy. अब त्यो टट्टी गर्नु बस्दाखेरि धेरै लामो बसेर त्यो कन्डक दुलो झुन्डिन्छ नि बाहिर होइन, त्यहीँ त्यहीँ हानिदिएको। आम्बो लुकमा नो ह्यान्ड्स भइदिएको एकछिनको लागि। त्यसपछि चाहिँ डिप्सोम्यानले चाहिँ ए हात पनि नधुई निस्कि, हात पनि धुनु पर्दैन।
Turn that shit up! Turn that shit up!
कति बोल्नु, बोलि त रहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is like, उयो त्यसको फर्मुला हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Episode 100 again.
Guess who's back? 100. अस्तिको के भयो एकखेप भनिदिउँ न त।
अस्तिको चाहिँ अब रेकर्ड गरेको थियो ऋषभ पनि invite
हामीले ऋषभलाई पनि इन्भाइट गरेको थियो है, इन्भाइट त होइन, अब त्यसकै घर हो हामी invite. ऋषभसँग पनि बसेको थियो, but due to some technical difficulties
blanket term, very blanket term that हाम्रो जहिले पनि technical issues
we had to come back.
abort Post गर्न मिल्थ्यो because अब हाम्रो अडियो त थियो, बट लाइक अब ऋषभसँग मोस्ट अफ the conversation थियो, so that didn't make sense. ठिकै छ, will do it again.
Yeah. So it's 100, eh?
100, so that means we missed हाम्रो since the trip from Darjeeling.
Yeah.
अब फेरि रिकल गर्नु,
के भइदियो हामीलाई
अब त बिर्सिम सक्यो मैले त। अब त अर्को थियो नि त बिचमा होइन,
दसैँमा? Man, this been a long month, man.
हामी दसैँमा गएको ए ब्याक टु ब्याक हान्दैछ
We're the Dashain naysayers.
Dashain पछि, त्यसपछि 2 विक्सपछि फेरि चितवन चल्दी
दिवाली, तिहार।
दीपावली।
अस्ति भर्खर है हामी चाहिँ यताउता दार्जिलिङमा गयो है, अन्त दार्जिलिङ पछि अस्ति भर्खर तिहारमा चाहिँ चितवनमा यस्तो मजा आयो, यस्तो मजा आयो, यस्तो मजा। I can not even like
कहाँ भने चितवन भने
the whole month, no, just the whole month, like last month.
Sauraha.
It was like अति rejuvenating. Is that a word?
Yeah, reinvigorating.
Yeah, that's a word. Rejuvenating, because the whole year has been such a monotonous one, I feel. And that this one month, man, I'm always looking forward to Dashain till like New Year, okay? These 2 months, October through December.
For very different reasons than like the general people. Like usually people look for like festival as like अब के त्यही फेस्टिभल टिका लाउने त्यो हुन्छ नि त युजली। हाम्रो चाहिँ अब यही टाइम हो भाग्दी, छुट्टी पनि अब यतिखेर नै पाउँछ है, अरू बेला त्यस्तो लामो छुट्टी पाउँदैन।
अस्ति चाहिँ चितवनमा चाहिँ हामीले चाहिँ भक्कु मसरुम्स खाएर चाहिँ सफारीमा चाहिँ एउटा जिप बुक गरेर चाहिँ एउटा गाइड हायर गरेर चाहिँ अब जङ्गलभित्र गइदिउँ लु।
आम्बो त्यो गाइड चाहिँ
आम्बो स्रुम्स खायो होइन, स्रुम्स खाने बित्तिकै 20 मिनट जस्तो पछि त्यो एन्ट्री, त्यो जङ्गल छिरेको 5 मिनट होइन, त्यो ट्रिप स्टार्ट भएको 20 मिनट, त्यो गेट पुगेको 15 मिनटमा पुग्यो, जङ्गल छिरेको 5 मिनटमै I could feel damn, I'm like के हुँदैछ क्या, आम्बो इन्सेन, लाइक भित्र म त बल भइसकेँ त्यहाँ, त यहाँ लेफ्टमा बसिरहेको थिएँ होइन, मेरो बोल्नु सकेको छुइनँ तँसँग म। I'm like I want to turn it towards you and say something. I'm like, that was intense. That 2.5 hours or so felt like 6 hours.
यस्तो साइलेन्ट थियो त्यो राइड। आम्बो the only noise that we could hear was अगाडि गाडी छ भने अनि पछाडि गाडी छ भने त्यो गाडीहरूको हल्ला त्यति मात्रै हो है। And then suddenly this guide like out of nowhere, अब खास त चाहिएको पनि थिएन हो बिचरा। अब उसले चाहिँ हामीसँग दुईजना कोरियन केटाहरू थियो। अब त्यो कोरियन केटाहरू पनि अब मजाले अब इन्डियामा बसेको मान्छेहरू, they can like yeah, they can understand, like if we tell them.
They can navigate.
अब के नै देख्छ र झ्याट्ट त्यो चितवनको सफारीमा होइन, त्यही डियर देख्छ, त्यही त्यो राइनो देख्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ त्यो बार्किङ डियर, कुनै के डियर, अनि कहिलेकाहीँ क्रेन देख्छ, त्यति त हो नि। कहिलेकाहीँ सरप्राइज भनेको गोही देख्छ, त्यति हो। त्यो पनि झ्याट्ट त्यो पानीमा यति बसिरहेको हुन्छ, के हो त्यो ढुङ्गा हो कि गोही हो थाहा पनि हुँदैन।
It's just the experience of being in the jungle is more than the animals, I feel.
अब there no like no need for explanation क्या। ऊ चाहिँ आम्बो बुकबाट सब भर्र भनिदिने कि एनिमल देख्ने बित्तिकै ऊ जुरुक्क उठेर होइन त्यो दुईजना कोरियन केटाहरूलाई रिसाइट गरिदिने क्या, यो चाहिँ यो हो, this is this, this is that, this is this, this is that भनेर। अब हामी चाहिँ त्यहाँ जोन्ड आउट भइसक्यो होइन। अनि म त त्यो लाइक पिकमा पुग्दाखेरि त्यसको स्वर सुन्दाखेरि चाहिँ, because अब I'm sitting in front, I cannot see his face, I feel like he was
Like, he's sitting right in front of me, dude. And I don't want to make eye contact with him, right? I'm like constantly, even when he's talking to, he's trying to make eye contact. I'm looking away, like,
त्यही त help खोज्दैछ क्या त्यसले हाम्रोबाट। बिचरा that guys अब इङ्ग्लिस not that great होइन, he struggling होइन। अनि फेरि त्यो केटाहरूले अलिअलि नेपाली पनि बुझ्छ अब, अनि त्यसले चाहिँ स्ट्रगल गर्दै
like when right before he started the trip, right, the guide, we were sitting in the jeep, and he like English ma bhannum ki Nepali ma he asked us, no. हामी चाहिँ इङ्ग्लिसमा भन्नु उसले बुझ्छ टाइप्समा। And he was like अलिक बिच बिचमा अलिक थपिदिनु है टाइप्स हामीलाई भन्यो नि क्या। ए हामीले स्योर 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 फर्स्टमा स्योर थपिदिइहाल्छ नि हामी। त्यहाँ त्यति बेलासम्म त श्रुम्स हानेको थिएन, श्रुम्स हानेपछि त के थपिबस्नु होइन आफ्नै दुनियाँमा।
अनि सकेको पनि थिएन, मुखहरू स्लरहरू भइरहेको थियो।
फेरि त्यो श्रुम्स चाहिँ मैले तैँले हेरिस् कहाँ लिनु गयो होइन,
त्योभन्दा त्यो दिन अगाडि त्यही गएको थियो,
त्यही त इन्टेन्स नि। केडीले केडीको मान्छे रहेछ कि एउटा family who runs the elephants, I mean they पालेको एलिफेन्ट्स होइन, त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ दिँदो रहेछ।
पहिला पनि हामी त्यही लिनु गएको थियो होइन। पालेको त
अब I don't want get into much detail होइन then that, तर दामी क्या। कोही दुइटा हाम्रो दुइटा कोरियन साथीहरू होइन, अब त्यो कोरियन साथी केटाहरूलाई चाहिँ मैले सरी गोवामा भेटेँ क्या अस्ति।
फ्रेस।
गोवामा ऱ्यान्डम अब तिनीहरूले चाहिँ टक्कै देखेछ, तिनीहरू पनि अब दिवालीमा होइन, they don't know what they're doing, टक्कै देखेछ गोवा जाउँ होइन, गोवा त्यहाँको त्यहीँ फ्लाइट बुक गरेर आयो, भेटेँ मैले चाहिँ जिस्किँदै अब I was like half joking and I told them A fucking let's come to Kathmandu, come to Kathmandu with me, I'm leaving tomorrow. तिनीहरूले okay okay we'll think about it भनेको। I was like भनिबस, मान्छेले भन्छ नि। As soon as I left them in the cab, go towards airport, my flight was at like 12 at night. They sent me a photo of their ticket. They fucking booked the ticket the very next day. I'm like, are you fucking kidding? म काठमाडौँ तिनवटा फ्लाइट चढेर भद्रपुर, बागडोग्रा, यताउता दिल्ली सेली भएर आउने जसमा तिनीहरू त काठमाडौँ पुगिसक्यो मभन्दा अगाडि। I'm like fucking त्यहाँदेखि कलेजको मेरो ओभर मिल्ने साथीहरू हो,
तिनीहरू चाहिँ तेरो कलेजको साथी होइन? मजाको थियो दुईजना।
Kim and Mark dude.
Mark पनि हो कलेजमै थियो?
मार्क पनि हो नि।
ए दुईजना रमाइलो हाँसउठ्दो थियो।
अन्त मार्कसँग चाहिँ म त्यति बोल्थेन कि Mark was always with the ladies हो। And like dude, I'm not even kidding bro, South Indian केटीहरूले नर्थ इस्टर्न मार्कको चाहिँ अब I don't know how to say it, एउटा ह्यारम टाइप्सको क्या bro.
Mark was always Mark ladies man. Shepherd.
I'm not even kidding, कलेजमा होइन कोरियन केटा, नाम चाहिँ मार्क होइन, अब सिधा छ नि त, अब लाइक त्यसले चाहिँ नो थ्रेट खालके भाइब दिन्छ क्या केटीहरूलाई, बुझिनस्?
Friendly खाले।
नो थ्रेट है, नो थ्रेट, म चाहिँ no threat, be friends with me types like. अन्त अब त्यस्तै छ नि त, is also like nice, like सिधा केटा होइन, girls like fucking dig him, and being Korean also helps होइन। अन्त टक्कै ब्रेकमा जहिले पनि जान्थेँ कि ए त्यहाँ गार्डन साइडमा मार्क थियो, लेडिजको बिचमा एउटा कोरियन गोरे केटा क्या बसेर तिनीहरूको कुनै I was like damn Mark like Kim चाहिँ, तर किम एन्ड मार्क दुइटा Korean guys right, like polar opposite खालके पर्सनालिटी छ क्या।
होपा दुईजना।
अँ दुईजना। किम चाहिँ अलिकति like more brute types, like brute होइन, rough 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 and tough.
रफ रफ खाले
Mark चाहिँ अलिकति लाइक ओपा टाइप्स।
होपा।
But like they don't dress up like what we think, like Korean त्यो TV सिभीहरू, they dress up like us, like normal अलिकति like Korean like sneakers and stuff like होइन।
touch मात्रै भयो। तर यिनीहरू इन्डिया लामो बसेको छ नि त है,
ओभरै लामो नि। त्यो त किमले चाहिँ अस्ति मलाई सुरुमा हुँदाखेरि we talking होइन, he was telling like म मेरो हेभी आइडेन्टिटी क्राइसिस छ टाइप्स क्या।
इन्डियामा भएर।
कोरिया जाँदाखेरि doesn't feel like his home होइन, इन्डियामा बस्दा he doesn't feel home.
आम्बो
But he's been living in India since he was a kid, bro. Kodaikanal International School.
14 years कति भन्दै थियो होइन।
अन्त के भन्छ, कोडाइकनालमा म बेङ्गलोर हुँदा he was my first guy who introduced me to what shrooms is, mushrooms, up in Kodaikanal. And I will never forget that. And I was like, what the fuck is this, dude? Right? Number one, like, thanks for like introducing me to this. And I felt really happy to like take him to Chitwan and like a circle.
मजा आयो त त्यो सफारी चाहिँ। त्यो बिचमा रोक्दाखेरि चाहिँ मेरो एकछिन त्यो डिस्टर्ब भएको थियो मेरो ट्रिप।
बिचमा रोक्दा मतलब त्यो ब्रेकको लागि कनालको छेउमा।
त्यो त्यो तेरी खाले त्यो ठाउँमा रोकेको थियो नि, त्यो मुभीहरू सकेको जस्तो त्यो भिडभाड भएको ठाउँ थिएन, चिप्सहरूको साउन्ड आइरहेको त्यो। म त कस्तो त्यो गुन सिनेमा हलहरूबाट निस्केको जस्तो लागिरहेको थियो, मान्छे मान्छे आम्बो। अनि त्यसपछि सबैजना गएपछि हामी निस्क्यौँ, त्यसपछि मजाको भयो थियो कि like there was lot of distance in the between us and the other cars.
Yeah.
त्यसपछि फेरि मजा आयो।
Dude, till the end, I was like, come on, man, I need to tap out. Like, I was thinking about 1001 things after that break, the zone. Before the break, the ठिकै थियो होइन। After that break, we jumped in on the back, right? You were in the front, Mark was at the back, right? And I was like curled up and thinking about like so many things from my past, especially from my past, people I've met in my past, my family members, each one, my relation with each of my family members, देखि लिएर with my friends, to my fucking like random people who've played some impact in my life till date, you know. I had so much time. And I'm like exhausted now. Like my head is like about to blow, you know, from the inside. त्यस्तो भइसकेको थियो। त्यहाँदेखि धन्नै त्यो बगर पुगेपछि चाहिँ सास त्यो बगर त्यहाँ रोक्यो नि क्या, where the trip ended.
कहाँ? ए अँ अँ
त्यहाँ पुगेपछि चाहिँ I was like, please can we go back to the hotel to regroup, like this is too much, like fucking.
अब त्यहाँ पनि गाह्रो भएको थियो एकछिन है, त्यो रोक्दाखेरि पनि अँध्यारो भइसक्यो थियो त। मलाई त्यो अँध्यारो हुँदै गएपछि अगाडि केटी जाँदा केटीलाई जाडो भयो भनेर अगाडि ड्राइभरसँग बस्नुभयो। केटीले अब लाइक मलाई एकछिन गाह्रो भएर थियो नि, I always look for like the guy right next to me for like अलिकति हुन्छ नि, अलिकति यो पनि ठिक छ टाइपको सपोर्ट टाइपको। यस्तो केटी आम्बो केटी त त्यो माइक्रो बसमा त्यो बुढी बोजूहरू हुन्छ नि, त्यसरी नै ब्याग चेपेर चिप्स यसो खाएर बस्यो। आम्बो झन् म त साइको भयो। त्यसपछि चिसो हावा मुखमा आइरहेको थियो।
But the shrooms is sorry. I think everybody should try it at least once in their life, man.
Under controlled environment त
In a controlled environment, obviously, with friends and stuff. But just be sure that you'll meet your demons. Kasam. Like when you're sitting alone and all, होइन, तिम्रो demons, भित्रको demons चाहिँ माथि सर्फेसमा आउँछ कि। That's I think where you confront it के। You confront your demons and you'll be better for it. मलाई चाहिँ त्यस्तो लाग्छ है।
when you're sober.
When you're sober, you've made peace or you've like confronted that demon, you'll understand that demon better. Consciously or subconsciously, you'll understand it better, you'll understand. मलाई चाहिँ त्यस्तो लाग्छ। And especially even with friends, when you're doing it with friends and stuff, like I feel like you become more, what's the word? Warm towards each other. I felt like that, like with friends and stuff. You feel you appreciate each other's company, but like you're more grateful for the friendship, this and that. Like not trying to sound all gay and shit, but
तर सबै भित्र मात्रै रहेछ है सबै चिज, तर बाहिर केही भएको हुँदैन कि खास। तर आफूलाई चाहिँ त्यही त, आफूलाई चाहिँ लाइक लाग्छ कि लाइक हुन्छ नि लाइक that अब म के भइरहेको छु यहाँनिर टाइपको, तर बाहिर केही भएको हुँदैन।
भित्र त turmoil भइरहेको।
Like if you could like just For a second हुन्छ नि, like just like leave your body and look at you, you'll just be like normal, like sitting only.
Record.
तर भित्र त भित्रपट्टि चाहिँ लाइक त्यो मेल्टहरू भएको जस्तो भएर आम्बो हुन्छ नि, त्यो खुट्टा राखेको पोजिसन पनि अप्ठ्यारो भइदिएर त्यस्तो हुने। तर गैँडा चाहिँ स्याट्टी देख्थ्यो हामीले।
We did 2 days, right, back to back. My first day was kind of different, man.
First डेको त अलिक खै खै लागेर पनि थाहा भएन मलाई।
My first day मैले आँखा चिम्लिँदा त्यो कलाइडोस्कोप हुन्छ नि क्या, you know what is, त्यो हेर्दाखेरि क्या त्यो you see like so many patterns, no? Exactly त्यस्तो भइरहेको थियो। I was like आँखा चिम गर्ने बित्तिकै कलाइडोस्कोप क्या, लाइक डाइभिङ। त्यहाँ हामी बसिरहेको रिभरको साइडमा बसिरहेको थियो नि, त्यहाँ भइरहेको थियो। I was like, what is this shit, like? Then next day चाहिँ obviously we went out on the safari and stuff that was, तर त्यो फर्स्ट डे त we just sitting there talking and laughing होइन, there's nothing much we doing.
त्यो उयो मलाई चाहिँ त्यो के हो जस्तो लाग्यो भन्दा त्यो हामी स्टेसनरी बसिरहेको थियो नि, then I think that take त्यो फर्म गर्ने टाइम हुन्छ पुग्छ जस्तो लाग्यो क्या, त्यस्तो त्यो प्याटर्न्सहरू आउनु। बट त्यो गाडीमा त चिसो हावा मुखमा आइरहेको छ होइन, पत्तै पत्ता के के भइरहेछ, and then like you don't have time for like to concentrate on one thing हुन्छ नि, त्यो हेरिरहँदाखेरि त्यो बिस्तारै त्यसबाट निस्किन्छ नि, त्यो चाहिँ हुन टाइम पास लाग्यो मलाई। त्यो फर्स्ट डे त हामी मजाले त्यहाँ बसिरहेको थियो नि सनसेट हेर्दै मजाले। सो लाइक त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ मलाई कुनै किन कस्तो अँध्यारो भयो जस्तो लागिरहेको थियो। एकछिनपछि चस्मा लगाइरहेको रहेछ। अनि त जहिले पनि चितवन जाँदाखेरि होइन, सफारी जाँदाखेरि चाहिँ I don't like how like other people feel about this होइन, I don't, but I जहिले पनि म जाँदाखेरि लाइक अब कतिचोटि गएछु, 20-30 चोटि गइसक्यो त्यो सफारी होइन, तर every time I go I feel like होइन जाठा मै हो टाइगर चाहिँ मैले नै देख्छु खाले, मै हो, I'm the chosen one होइन, मैले नै देख्छु भनेर every time I leave disappointed. तर I come back next time again I have the same feeling जाँटे।
No, dude, I think we'll have better chances in Bardiya, man.
बर्दियामा त देख्छ होला।
Because the number of tigers is double रहेछ नि त बर्दियामा।
A
There are more rhinos in Chitwan. There are more tigers in Bardiya.
वाइल्डै रहेछ नि राइनो त होइन। त्यो मान्छेले भन्दै थियो त्यो सुरुमादेखि नै एकछिन हान्नु अगाडि त नम्बरहरू के के भन्दै थियो, त्यसले 640 out of 720हरू भन्दै थियो।
ए, हाम्रो गाइडले लास्टमा कन्क्लुड कसरी गरेको भन्दैन
त्यो गाइडले चाहिँ जान्छ उयो दिएको के भन्छ त्यसलाई,
त्यो कोरियन केटाहरूलाई क्या, कोरियन केटाहरूले टिप्स दिन्छ कि टाइप्स, यो नेपालीहरूले त टिप्स दिँदै दिँदैन पछि, लाइक यिनीहरूसँग त टाइम पनि वेस्ट गर्दिनँ हो।
समरी दियो, त्यसले समरी दिएको नि। So today we saw how many rhinos, क्लासहरूमा सोध्छ नि त्यस्तै क्या। त्यसले चाहिँ was expecting the Korean guys be like 3 rhinos खाले।
कोरसमा
तर तिनीहरूले कसरी लाइक त्यो फर्स्टको राइनो त कसरी देख्यो? Do like that was like almost like 50-60 yards होइन, बुसले छोपिरहेको छ, पानी रहेछ त्यहाँनिर, पानीको भित्र सबमर्ज एउटा कान मात्रै निस्किरहेको छ।
त्यसले प्लान्टै गरेको थियो होला। Yeah, that was insane, dude. कानमा कान अँ नि।
त्यो फर्स्टमा त्यो कान हल्लेको पनि थिएन, like we don't know like what we are looking at पनि।
अब प्लस हामी we were on like shrooms, our like vision is like into 100 than them होइन।
त्यही त,
हामीले झन् सब एचडीमा देखिरहेको छ होइन, भन्दा अब देखेकै छैन। म त अब कहाँ कहाँ भन्नु पनि लाज लाग्दैन क्या, अब देखेकै छैन।
त्यही त,
सबजनाले त्यो अब ड्राइभरले त कन्डेसेन्डिङ टोनमा देखेन, त्यहीँ छ हौ, देखेन भनेर भनिसक्यो। नदेखि मैले अँ देखेँ।
बेसी भएर त मैले फोनबाट पनि जुमहरू गरेर हेरेको, तर पनि लास्टमा अलिकति पिरिक पिरिक कान मात्रै हल्लेको देखेँ क्या। त त्यो चाहिँ कसरी देख्यो त्यो चाहिँ?
अँ, त्यो चाहिँ वियर्ड थियो है।
म त त्यही त लाइक वाइल लाइक त्यो before we stop for the break त्यतिखेर अब like I was like in like deep thoughts हुन्छ नि अब, because like we weren't seeing anything for quite some time होइन।
प्रो भनेको चाहिँ त्यही रहेछ।
मेरो दिमागमा त के के आएको थियो यार, त्यो maybe it's a machine and like त्यो कान मात्रै होला, भित्रपट्टि it's like all robots होला, तिनीहरूले त्यहाँनिर बटन थिचेर उता फरेस्ट डिपार्टमेन्टले कान हल्लाइदिए भन्छ, त्यसले कान हल्लाइदिए, यिनीहरूले देखेन कान हल्लाइदिए भन्छ, त्यस्तोहरू आएको थियो कि मेरो दिमागमा चाहिँ। Otherwise like it was impossible to spot that. Like normally अब लाइक ड्राइभर त अब गाडी चलाइरहेछ होइन, हामी त हेरिरहेछ नि त, हामीले त देख्नुपर्ने हो नि त झन्, तर उसलाई त ठिक्कै स्पट थाहा हुने कि है।
अँ नि, that was damn intense, man. Pro, professional, they born in that route अन्त every day they have to go that route, dude.
त्यही त, प्ल्याट प्ल्याट देख्दैन कि अब अलिकति पनि चिटिक्क भयो भने मलाई थाहा भइहाल्ने जाँटो कुन एनिमल हो। अर्कोले फेरि पछाडिबाट रिसाइट गर्न थालिदियो, चिक्ने एनिमलै देखेको छैन जाँटो रिसाइटहरू गर्न थालिसक्यो त्यसले कुन हो कुन स्पिसिस हो के
Today what do we see at त्यस्तो क्वेसनहरू क्या, what else do we see?
how many rhinos.
We saw कुनै के नामहरू भन्दैन बिच्चा बिच्चाको।
अनि त्यो एउटा क्रेन हो कि के देखेको थियो नि हामीले, पेलिकन हो कि क्रेन, ठुलो बर्ड थियो नि, That like flew across.
अँ अँ, त्यो उडेको, flew across the river.
I swear मैले त त्यो टाढोबाट त्यो एउटा मान्छे जस्तो आयो यार, मान्छे चाहिँ थिएन त्यो, यस्तो त्यो बुक अलादिन प्यान्टहरू लगाएको छ।
त्यो उड्दाखेरि
अँ, त्यस्तै देखाएको थियो।
that was damn nice, bro.
That was a grown man, man, कसम भनेको है।
That was damn nice sight तर I love that sight. Like just to त्यसले भन्दा भन्दै भन्दा भन्दै it took flight क्या and look like full wing span होइन, flying low against the like with the water and cross the river.
कत्रो थियो त्यो बर्ड,
I was like
कत्रो थियो त्यो बर्ड, त्यत्रो टाढोबाट पनि ठुलो देखिरहेको थियो कि।
दामी।
अनि राइनो चाहिँ कसम यस्तो दामी देख्यो, like I have that video कि यस्तो दामी देखाएको थियो।
राइनो पनि दामी देख्यो नि। Beautiful, beautiful, fucking
ठ्याक्कै त्यतिखेर अलिकति त्यो मिस्टी मिस्टी पनि भइरहेको थियो कि मेरो क्यामरामा त्यो जहाँ मैला हो थाहा छैन, तर क्या मजाको निस्क्यो कि त्यहाँबाट है। लाइक युजली त्यो राइनोहरू अब त्यो कि त माटोमा लडिरहेको हुन्छ कि त यतिकै उभिरहेको हुन्छ नि, त्यो राइनो चाहिँ मजाले just like passed across us क्या।
दामी।
अनि ठ्याक्कै त्यहाँ ओपनिङ पनि थियो, त्यो मान्छे ड्राइभर मान्छे फेरि भित्र पसेको हेब्बी ब्याक गरिदियो अम्बो, त्यस्तो ट्रेलमा पनि।
हामीले मात्रै देख्यो त्यो राइनो, अरू गाडीहरू थिएन।
गइसकेको थियो नि अरूहरू त, अब देखेको देखेन थाहा भएन, तर हामीले चाहिँ मजाले देख्यो।
लाइक राम्रै हाम्रोमा अगाडि आइदियो नि है, दामी।
यिनीहरूलाई अब कोरियन केटाहरू होइन, अब फर्स्ट अब नेपालमा सफारी जानु आँटेको छ, खुसी होइन, यिनीहरू एनिमल्सहरू देख्छ आज, अब टाइगर देख्छ, त्यहाँ साइन बोर्डहरू पनि छ टाइगर एरिया भनेर, अब थाहा छ हामीलाई त देख्दैन कहिले पनि त्यो।
60%हरू भन्दैन,
अनि 60% here चाहिँ टाइगर युल सी here.
But त्यो गाइडले चाहिँ पर्सेन्टेजको हिसाबमा भनिदिएको अब प्रोभाबिलिटी चाहिँ उसले यहाँ टाइगर देख्ने यहाँ चाहिँ 60, not 100, 60, rest is only hope भनिदिएको क्या।
अनि
You have to be hope, you have to be hopeहरू भन्थ्यो त्यो मान्छेले। अब म त
तिनीहरूको चाहिँ अब फर्स्ट एन्ट्री त दामी भइदियो क्या। अब त्यो पर्मिटहरू सर्मिटहरू लियो सक्यो होइन, काटेर भित्र जाने बित्तिकै एलिफेन्ट बाटोमा उभिरहेछ, I mean like tamed elephant with a mouth and stuff. तर पनि अब तिनीहरूले त्यो देखेपछि त वाइल्ड एक्सपेक्ट गर्छ नि होइन,
अब भित्र चाहिँ डाइनोसरै देख्छ
एलिफेन्टलाई छुनुहरू पाइसक्यो त्यहाँनिर होइन एन्ट्रीमै भरे। त्यसपछि त त्यही अब ऊ डियर ऊ क्रेन त्यस्तो मात्रै।
पिकक।
पिकक, एउटा पिकक पनि हेब्बी दिँदा है हामीले फर्स्ट डे। म त एकछिन त कन्टेम्प्लेट गरिरहेको थिएँ, हामी साँच्चीकै देखा हो कि, तर फोनमा रेकर्ड गरिरहेको छ मैले भने साँच्चीकै रहेछ। दामी थियो त्यो।
But I love Chitwan, man. Like, not in the summer, but you know,
अम्बो summer त nasty
not in the summers, but fucking hell, dude. There's something about that jungle, bro. It's so powerful, right? Right, staying in and around that area.
है। पहिला त्यो अझै त्यो टाइगर टप हुँदाखेरि झन् दामी थियो नि, लाइक त्यो like in the jungle हाले बन्द गरिसक्यो नि त्यो ठाउँ।
अहिले बस्नु पाउँदैन किन?
आएनसम्म के काण्ड भएको थियो तिनीहरूको।
But you can go visit, right? Like hike up.
You can walk up to it, but you cannot stay there. It's abandon गरिसकेको छ त्यहाँनिर। दामी थियो कि त्यो ठाउँ चाहिँ, म पहिला बसेको थिएँ जस्तो लाग्यो त्यहाँनिर। त्यसकै त्यहाँ बाहिरपट्टि they had like
म बर्दिया जानुपर्छ हौ नेक्स्ट। ओए
बर्दिया, मेरोमा अस्ति एडहरू आइरहेको थियो बर्दिया रिजोर्ट भनेर
बर्दिया गइदिएँ एउटा फ्लाइट लिएर नेपालगञ्जसम्म, त्यहाँबाट गाडी लिएर टक्कै बर्दियामा।
चल्दिङ्स। म त if like time छ भने त म त I wouldn't mind riding till that.
I won't mind either, तर time will have to wait another fucking year something like
तर वर्षमा एकचोटि चाहिँ वाइल्ड गर्नुपर्ने रहेछ।
shrooms
एनिथिङ म्यान, जस्ट लाइक मलाई कसम like after I came back from Darjeeling and then like after this week न मलाई wild like I work also like pressure भयो भने I don't like mind it खाले हुन्छ नि।
deflate गर्नु, bring it on खालके।
Like I'm like ready to take that on फेरि लाइक मजाले। नत्र त अब अस्ति त दसैँको अगाडिसम्म त क्याक क्याक भइसकेको थियो, मलाई गाह्रो भइसकेको थियो। कज त्योभन्दा अगाडि त के थियो, was the break? There was no break that we took, no. मलाई I don't remember पनि त्योभन्दा अगाडि। I just remember ए अँ त्यसले पनि हल्का एक जोल्ट चाहिँ दिएको थियो, अँ एक जोल्ट चाहिँ दिएको थियो।
त्यो Barasinghe brewery बिल्डअप चाहिँ है।
तर कसम मलाई चाहिँ त्यो I really look forward to riding, man. मलाई त अब त्यो सेकेन्ड डे पनि हुन्छ नि, not second day, like when I was returning पनि मलाई चाहिँ मजा आएको थियो एक्लै बिस्तारै फर्किन।
म्युजिक सुन्छस् त बाटोमा? म पनि सुन्दिनँ नि कहिले पनि बाइक कुदाउँदा।
The engine is my music.
अँ मलाई पनि त्यस्तै लाग्छ। इन्जिनकै आवाज सुन्दै आउनु त्यो हुन्छ नि, दिमाग खेलाउँदै आउनु क्या मजा लाग्दैछ।
त्यो हेलमेट बिना सुन्यो भने चाहिँ प्यार साउन्ड मन पर्दैन कि मलाई मेरो बाइकको, तर हेलमेट लगाएपछि त्यो बेस मात्रै आउँछ कि, बुर्र मात्रै आउँछ कि, त्यो चाहिँ मजा लाग्छ मलाई सुन्नु। स्पेसली त्यो ठ्याक्कै ओभरटेक गर्ने बेला हुन्छ नि, गियर डाउन क्र्याक गर्दा क्या मजा आइदिन्छ, सेटिस्फाइङ। तर जाट बाटोहरू चाहिँ आम्बो, I don't mind the बाटो बिङ not गुड कि
नेपालको त्यो अस्तिको इन्डियाको बाटो यस्तो दामी थियो है, यस्तो दामी थियो। गोवामा पनि बाइक कुदाएँ है हामीले, आम्बो यस्तो दामी थियो यार।
है, ग्लाइड हुन्छ नि त्यहाँ, सोच ग्लाइडै हुन्छ भने फिलै हुँदैन कि तल बाइक त्यो।
अँ
अब त्यो युजली लाइक त्यो टायरले भुइँमा छोएर त्यो कार्र भइरहेको फिल हुन्छ नि त, त्यहाँ ग्लाइड भइदिन्छ कसम।
जिस्केको पनि होइन,
80 छोएपछि त बाइकको पनि भाइब्रेसन हुँदैन, ग्लाइड मजाले।
नो टेन्सन अफ लाइक हुन्छ नि पडल एन्ड अल लाइक।
अनि यहाँ त क्या माया लाग्दो कि अब हुन्छ, अब यो त हाम्रो मेन हाइवे हो नि त होइन।
हाम्रो मेन हाइवे क्या ग्रेनी छ है,
त्यही त, त्यो सबसे इरिटेटिङ चाहिँ के भन, त्यो अब उकालो ओह्रालो छ नि त, अनि टर्निङ पनि छ, टर्निङमा ओह्रालोमा आफ्नो साइडमा खाल्टो क्या हो। अब उतापट्टि जाउँ भने टर्निङमा उताबाट आउला गाडी, त्यही त।
गाडी लिकाइन्छ
अब त्यो खाल्टोमै जानै पऱ्यो क्या म होइन। खाल्टो पनि कस्तो खाले, त्यो टायरहरूले, त्यो ट्रकको टायरहरूले किल्चेर किल्चेर त्यो पिच बाटो नै क्यानियन भइसक्यो कि त्यहाँ, ट्रेल जस्तो क्या त्यो पिचको ट्रेल। अब त्यो साइडमा चढ्न पनि मिल्दैन है, चिप्लेर लड्ला कि
ब्रो। मलाई नेपालको हाइवेको सबसे इदी त के भन्ने, अब माया लाग्दो त्यो बाटोमा लिटर गर्छ नि क्या।
के चाहिँ आम्बो नेस्टी है त्यो चाहिँ पानी चाहिँ कसम। झन् त्यो अगाडि अगाडि गाडी गइरहेको बेलामा देख्छ नि,
होइन हौ, साइड लेफ्टमा नालीमा त्यो सब चिप्सको प्याकेटहरू छ नि,
त्यही त, त्यो अगाडि गाडी गइरहेको बेलामा फ्याल्छ नि
आम्बो मलाई चाहिँ टिपेर टिपिदिनु त्यो पनि हो कि।
टिपेर है, भित्र हालिदिनु जस्तो रिस
मलाई चाहिँ त्यो बाटोको नालीमा नि अब के what can I do as a individual हुन्छ नि to clean the highway type त्यस्तो थट्सहरू आउँछ क्या। अस्ति त्यो सिन्धुलीमा पनि यस्तो दामी हाइवे, बाटो चाहिँ त्यो नालीमा चाहिँ चिप्सको प्याकेट, म चाहिँ नेपाली कति चिप्स खाएको चिक्ने रिस उठ्।
है।
मलाई चाहिँ त्यस्तो त्यस्तो भइदिएको क्या, आम्बो मैला गर्छ गाडीहरूले अलिक त्यो पब्लिक भेहिकलहरूले त एटलिस्ट इनिसिएटिभ लिनुपर्छ नि ब्रो, लाइक डस्टबिन हाल त्यहाँ या गाडीमा नफ्याल भन्नु, something like educate, some education bro, like is everything. Like हामी त्यस्तो अनपढ छ र टाइप्स लाग्छ क्या मलाई।
इट्स तर म
It's damn sad. It's so sad. Like the road condition is a whole different thing, but the low road litter जस्तो भएछ नि हाम्रो highway bro. It's like I'm like Jesus, like अन्त इन्डियाको हेर्दा सफा क्या, and we tease Indians for being dirty.
त्यही त
I'm like we are hypocrites, we are hypocrites man.
होइन, कहाँ नेपालीहरू फोहोरी छ नि यार, नेपालीहरू पनि फोहोरी हुन्छ यार। बाहिरतिर त like I have heard like some jokes like नेपालीहरू
Like के गरेको मैला भएर कसले
नेपाली अब if you want to hide anything from a Nepali person, like hide it in the shower. नुहाउँदै नुहाउँदैन यो म्याच।
कसले कुइरेले भनेको, टोइलेट पेपरले चाक पुछ्नेहरूले,
मैले कहाँ एउटा मिम देखेको, मिम देखेको मैले यो कुनै कता
टोइलेट पेपरले चाक पुछ्नेहरूले भनेको त्यस्तो। If you want hide anything from queers, hide it in the ashtray.
के आम्फो
They never use it.
बडे आम्बो अस्ति हितेशकोमा मजा आइदियो है।
But
हितेश माम्सको, तिमीले हितेश भेटेछ? हितेश भेट्यो नि पहिला हामीले उ त्यो के अरे उता मान्जुको स्टुडियोमा गर्दाखेरि। ए जाठा एपिसोडै छ त, के भयो।
त्यही त
हितेश माम्सको होटलमा बसेको होइन हामी।
भन्दैन। ए हितेश मासको कस्तो थियो लग्जरी थियो कस्तो थियो,
हितेश माम्सको चाहिँ अब त्यहाँ रेनोभेट गरिरहेछ नि त अहिले त्यहाँनिर होइन, just like couple of rooms, अनि we took that. अनि अब it's like a normal अब रुम, नर्मल होटल खाले छ होइन। अब अहिले चाहिँ रेनोभेट गरेर दामी बनाउँदैछ होइन।
काठको छ हौ। It's not that normal, काठको I never seen that typical
अब काठको भन्नाले अब त्यो दार्जिलिङहरूतिर त काठकै हुन्छ नि होइन। अनि अब like you don't expect like अब एनिथिङ टु लाइक टेक्नोलोजिकली अब हुन्छ नि एडभान्स खाले क्या त्यहाँनिर होइन। जस्ट लाइक रुम छ, टोइलेट छ, अब बेड छ, हग्दी मुद्दी बस्ती सुत्दी।
view छ, भ्यू चाहिँ दामी हुन्छ नि।
अनि त्यसपछि टोइलेट जाँदाखेरि त मलाई पनि थाहा थिएन, लाइक I saw like toilet थियो होइन, त्यही त टोइलेट छ होइन, सिटिङ कमोड छ होइन, अनि एउटा कन्ट्र्याप्सन छ क्या त्यहाँनिर फलामको।
मैले भन्यो, मैले तँलाई भने हो जान्छ प्रोट्रुडिङ आउँछ
I thought like अब युजली अब यस्तो त्यो वेस्टर्न टोइलेटहरूमा main problem I've seen is like त्यो बस्ने पार्ट हुन्छ नि, त्यो बस्ने पार्ट जहिले बिग्रिरहेको हुन्छ कि होइन। तैँले पनि नोटिस गरेको छस्? त्यो बस्ने पार्ट हुन्छ नि, त्यो रिङ चाहिँ त्यो जहिले बिग्रिरहेको हुन्छ नि, कि त लुज हुन्छ कि त निस्किरहेको हुन्छ, कतिको त हुँदै हुँदैन पनि होइन। मैले चाहिँ त्यसलाई लक गर्नलाई त्यसले राखेको होला केही टाइपको भन्ठाने होइन। अन्त I don't think about anything. अनि मैले त लोटाले नै दिएँ होइन। अनि पछि पो त हाम्रो के अरे डिप्सोम्यानले भन्दाखेरि त्यसले के पो भनेको थियो,
पावरफुल थियो कि
अँ उसले नो ह्यान्ड्स लुकमा नो ह्यान्ड्स भन्दै, अनि के को कुरा गर्दैछ,
उसले त त्यो जी स्पटलाई रोप्दैछ भन्दै थियो।
के कुरा। अन्त भरे त आम्बो ब्रो बर्थडे होइन कि तिमी हल बर्थडेको लागि त निस्केर त्यहाँ भाँडामा जानुपर्छ नि होइन, त्यहीँको त्यहीँ फेरि
एउटा त्यो एउटा त्यो मात्रै नब मात्रै गर्नुपर्ने, सिधा फोर्समा त ताकिरहेको छ अब कमोडबाटै ताकिरहेको छ, कामै उसको ताक्ने होइन
पिन पोइन्ट एक्युरेसी। अँ पिन पोइन्ट एक्युरेसी। अब त्यो टट्टी गर्नु बस्दाखेरि धेरै लामो बसेर त्यो कन्डक दुलो झुन्डिन्छ नि बाहिर होइन, त्यहीँ त्यहीँ हानिदिएको आम्बो लुकमा नो ह्यान्ड्स भइदिएको एकछिनको लागि। त्यसपछि चाहिँ डिप्सोम्यानले चाहिँ ए हात पनि नधुई निस्कि, हात पनि धुनु पर्दैन। हेभी थियो त्यो चाहिँ कसम भनेको।
ब्रो। त्यो थाइल्यान्डको मैले चाहिँ लाइफमा फर्स्ट टाइम थाइल्यान्डमा चाहिँ त्यो जापानिज टेक्नोलोजीको कमोडमा बसेको कि
आम्बो त्यो एरोप्लेनको सिटहरू जस्तै भएको बटनै बटन।
ब्रो। मलमा होइन, कुनै कुन चाहिँ मलमा थियो होइन ब्रो, सबै छ। तैँले अब त्यो एङ्गल होइन, तेरो एस स्प्रेको अब बटन थिच्यो भने चरर हिर्काउँछ होइन, फोर्स बढा नम्बर वान। त्यसपछि एङ्गल नजल कुनपट्टि घुमाउँछस् हो, कुन योपट्टि घुमाउँछस् कि यसरी घुमाउँछस् होइन, अनि पानीको चिसो कि तातो।
आम्बो आम्बो। अँ
म त के हो यस्तो टाइप्स क्या, आम्बो
कतिवटा चाहिँ मैले पहिला देखेको एउटा चाहिँ यस्तो खाले निस्किने थियो यसरी,
तलबाट आम्बो।
त्यो चाहिँ क्या क्रिपी लाग्यो त्यहाँ। It's like यस्तो छ होइन, एन्ड then there's a दुलो अन टप क्या, अनि त्यहाँबाट यसरी माथि फाल्छ क्या, त्यो मान्छेको टाउको नि यस्तो देखेको न अब यस्तो खाले।
त्यो पहिला निकोलोडियनमा एउटा कार्टुन आउँथ्यो नि क्या, कमोडबाट मोन्स्टर्सहरू निस्किन्थ्यो नि, तिन चारजना क्या।
आम्बो कमोडबाट
त्यो एउटा यस्तो आँखा यस्तो बोक्ने क्या एउटा। I used to love that man, I forgot the name. पहिला मैले हेर्ने त्यो रगऱ्याट्स भन्ने थियो हो, र त्यो थियो क्या एउटा यो something monsters, I'm forgetting the name. ए होइन, हे आर्नोल्ड भन्ने पनि हेर्थेँ मैले।
मलाई थाहा छैन, मैले निकोलोडियन कहिले हेरेन यार।
तिमी हेर्नुहोस्, मैले एउटा के पो थियो नाम, रियल मोन्स्टर्स
मैले निकोलोडियन खासै हेरेको छैन यार।
हेर्नुहोस्।
मैले निकोलोडियनमा हेरेको भनेको त्यो एउटा त्यो आउँथ्यो नि थाहा छ, त्यो एउटा त्यो टिकी मान्छे त्यो रोबोट जस्तो बोल्थ्यो नि, अनि त्यो के के अब्सटेकलहरू गर्नुपर्छ नि, अँ त्यो चाहिँ हेरेको निकोलोडियनमा, अरू त खासै थाहा भएन।
लेजेन्ड त्यो हाउडेको थियो त्यो Legend of the Hidden Temple, त्यही त्यही एभ्री डे, त्यही एभ्री डे।
अँ
मैले यत्रो हेरेँ, एकजना जितेको देखेँ होला,
त्यसमा त त्यो तकासिस गाछमा त कहिले जित्दैन नि त्यो जान्छ।
एकचोटि देखेँ होला जितेको त्यो लेजेन्ड अफ the hidden टेम्पलमा। त्यसपछि त्यो मैले त्यो तिमीहरूले बचाउँदा हेरिस् कि होइन, टिक भन्ने थियो नि एउटा, हेरेको छिस्?
ए ब्लू कलरको, त्यसको त अहिले सिरिज पनि छ नि।
अँ ए हो, कहाँ सुत्दै थियो, मैले त्यो हेर्थेँ पहिला बच्चा हुँदाखेरि।
अँ त्यो त याद छ, तर I forgot like के थियो भने।
टिक स्टार वर्ल्डमा आउँथ्यो जस्तो लाग्यो। त्यसपछि हिन्दी बनायो, त्यसपछि हेर्नै छोड्थेँ। हिन्दीमा चाहिँ यस्तो इरी लाग्थ्यो नि यार मलाई ब्रो। खास मलाई कार्टुनहरू पहिला अहिलेसम्म मनपर्छ कि, त्यो हिन्दीमा भएपछि चाहिँ रिस क्या ब्रो, किन चाहिँ यस्तो धोका दिएको टाइप्सको भइदिएको मलाई चाहिँ।
मैले त एक हप्ता जस्तो तामिलमा पनि हेरेँ त यार, के रङ भएर समथिङ लाइक इङ्ग्लिसमा आउँथ्यो, and then they started introducing Hindi तामिलहरू टाइपको त्यो एडभर्टाइजहरू गर्न थालेको थियो, लाइक यस्तो यस्तो अभाइलेबल छ भनेर। I don't know something went wrong with the के अरे त्यो cable whoever distribute over here was होला। एक हप्ता चाहिँ तामिलमा आइदिएको भने कार्टुन, के भइरहेछ थाहै छैन। The only thing I was thankful for was like Tom and Jerry, अब त्यसमा त बोल्नु पनि पर्दैन होइन, त्यसमा मात्रै। अरू त झ्याट्ट हिन्दीमा तागडै तुगडै तगडै गर्छ, झ्याट्ट के भनेको भनेको।
ए
तर ए त्यो टोइलेटहरूको कुरा गर्दाखेरि त्यो इन्डियन टोइलेट कति भइसकेको थियो मैले युज नगरेको है। अस्ति दार्जिलिङबाट हामी त्यो लोप्चुको ओह्रालो झर्दाखेरि वाइल्ड पेट दुखेर म टोइलेट गएको। तैँले युज गरेको छस् त्यो रिसेन्टली?
गरेछु नि लप्चुमा, तोपछि मैले पनि दिएँ नि त्यहीँ तलपट्टि सक्छु।
ए हो, ब्यालेन्स गर्न सक्छस् अहिले?
मलाई त इन्डियन टोइलेटै, मलाई चाहिँ इन्डियन टोइलेटमा प्रेसर अझै दामी लाग्छ क्या।
अनि त्यो त आउँछ कि, तर म त ब्यालेन्स गर्नु सक्दैन रहेछ यार अब त।
म यसरी गरिदिन्छु ब्रो, देखाइदिउँ। इन्डियन टोइलेटमा होइन, अब अभियसली अब यो कमोड होइन, यो ग्राउन्ड लेभलै हो भनौँ न होइन, यसरी गरिदिन्छु कि अनि यहाँ त्यो ट्याप हुन्छ नि, ट्याप गरिदिन्छु यसरी, ब्यालेन्स त्यो गियर खेलाएको जस्तो क्या।
अँ, म पनि त्यसरी गरेँ।
अब कहाँ यसरी गऱ्यो भने त अब भित्र के हुन्छ होइन।
अँ, झर्छ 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 जस्तो लाग्छ है।
यसरी अन्त यसरी फोन खेलाउँदै यसरी बसिदिन्छु।
होइन, झर्ला झर्ला जस्तो हुँदो रहेछ है पछाडिपट्टि।
अँ
पहिला हुँदैन थियो भने त्यस्तो।
अनि पहिला त अन्त हातमा फोनहरू थिएन नि त, मलाई त अब यसरी मलाई त फोन पनि हेर्नै पर्छ हो।
होइन होइन, मैले त फोन पनि चलाएको थिएन, मैले त फोन पनि चलाएको थिएन।
अब
अब I couldn't balance नै, लाइक म त स्ट्रगल भएर मेरो यो काफहरू दुखेर भइसकेको थियो। त्यसपछि त अगाडिको त्यो एउटा त्यो ल्याचमा चाहिँ धागो जस्तो थियो, अनि त्यो धागोमा समातेर बसेँ यार म यसरी दुइटा हातले हेप्पी बजिरह। अनि फेरि त्यहाँबाट रिकी आइदिएको पछाडि त्यो ढोकामा ढ्याङ ढ्याङ गर्नु होइन। अब मैले लाइक अब अभियसली अब फर्स्ट टाइम सी नक्ड, अब नक भन्नाले उसले ढोका तान्नु खोज्यो होइन, अब is locked, अब बुझ्छ होला, अब म किन कराइरहनु परेन नि होइन।
म छु हौ बुझ्नुपर्छ नि।
अब अनि त्यो बाहिरबाट I can hear her conversation with the owner क्या त्यहाँनिर। त्यसले चाहिँ अब जाउ न त, तान न अझै जोरले भन्दैछ रिकीले चाहिँ। अति भएर चाहिँ म चाहिँ अब त्यहाँ मिड ड्रपमै अब बोल्नु पऱ्यो त्यहाँनिर, रिकी I'm inside हो।
मलाई चाहिँ थाहा छ तेज त्यहाँ छ, म चाहिँ चुप लागेर हेर के चाहिँ हुँदो रहेछ। तान्न तान्न
धन्न, तर मलाई मेरो लाइक डर चाहिँ के थियो भने त्यो टोइलेट जाँदाखेरि त्यहाँ कुन चाहिँले हगिरहेको हुन्छ, फ्लस न के अरे पानी नहालिकन बसिरहेको हुन्छ जस्तो लागिरहेको। धन्न त्यो चाहिँ थिएन
कहाँ त्यहाँ लप्चूहरूमा सफै राख्छ नि बाथरुमहरू।
दार्जिलिङहरूतिर है।
अँ
तर होइन, कतिवटा चाहिँ फोहोरै हुन्छ अम्बो। त्यो मलाई चाहिँ झन् वर्स्ट चाहिँ त्यो चिक्ने त्यो फ्लोटीहरू हुन्छ नि त्यहाँ, हेरी अम्बो झ्याट्टा चिक्ने त्यो वेलको आँखाहरू चाहिँ हेरिरहेको क्या चिक्ने तलबाट मुत्दाखेरि। अब मुत्दाखेरि अब त्यस्तो टोइलेटमा त it's not like urinal, you don't like युरिनलमा you don't have to look no टोइलेटमा। त्यो टोइलेटमा त त्यो तल छ हो, स्प्ल्यासहरू हुन्छ, you have to aim, look and aim नि होइन। अब त्यहाँ कुन चाहिँले फ्लोटी हगिरहेको हुन्छ, झ्याट्टा त्यहाँ फ्लोट भइरहेको चिक्ने हुन्छ नि
अम्बो स्किड मार्क्सहरू त
है। झ्याट्टा people don't shit floaties man, कसम। त्यो हावै हावा भएको गुहरू चाहिँ नहग कि प्लिज। अलिकति दम भएको हग्नुपर्छ नि झ्याट्टा होइन, भित्र पनि अलिकति दम भएको क्या झ्याट्टा, त्यो कभरमा चाहिँ होइन।
के भन्छ। अस्ति अस्ति तर गोवाको पनि एक्सपिरियन्स मेरो राम्रो भयो नि। रविन्द्रले, रविन्द्र, for those who don't know what we're talking about, recently गोवामा चाहिँ गोवाको एउटा राम्रो फाइट प्रमोसनले चाहिँ होस्ट गरेको थियो रविन्द्र, होस्टलाई होइन, इन्भाइट त होइन, रविन्द्रलाई फाइट मेन इभेन्टको लागि MMA 5 minute 5 राउन्ड्सको लागि कमिसन गरेर बोलाएको थियो।
आम्बो चुड्दी है Sanju ma'am
अनि we travel all the way to Goa and it was fucking good, man. We could see like levels के। So going forward, say that experience will, I think, will help him also and me also as a coach, I feel.
Maybe जित्दै त्यो चाहिँ कसम भने आम्बो। तर कसम अलिकति लाइक यो इन्डियन सब कन्टिनेन्टमा चाहिँ कमेन्टेटरहरूको चाहिँ कमी रहेछ, अलिकति अलिकति स्टेप अप गर्नुपर्ने रहेछ
होइन, तिनीहरूले स्पोर्टै नबुझ्ने मान्छेहरूलाई कमेन्टेटर गर्नु बोलाउँछ कि स्पोर्ट।
है।
अब ब्रो तिमी अब थोरै त्यो बिङ्गो खेलाएको जस्तो हो यो त। अब टेक्निकली थाहा हुनु पऱ्यो नि त, पोजिसन, सर्ट, लाइक के।
त्यही त।
अब जिसस, लाइक म एक्सपेक्टै गर्दिनँ क्या, so I am not disappointed. Like I already know नि the level, so I have no expectation whatsoever.
And I didn't realize यो अँ
They don't understand the importance of a commentator, a color commentator and a play-by-play commentator के।
त्यही त।
They think like त्यही ब्रुस बफरको काम मान्छेले नै गएर दिइरहेको हुन्छ।
ए हो, त्यही मान्छे थियो होइन, अर्को थियो, अझै एकजना थियो।
अँ अँ भन्दैछु त। अर्को पनि थियो कि त्यसले पनि अनाउन्स गर्ने दुईजना थियो, एउटा कालो सुटमा र एउटा गोल्डन सुटमा।
अँ ए दुईजना, अँ दुईजना थियो। अँ चिन्डे चाहिँ होइन, त्यो चिन्डेले रिङको चाहिँ ठिकै गरिरहेको थियो, but whoever was the other guy along with him doing like त्यो के भन्छ त्यो प्रडक्सनको लागि टिभीको लागि जुन चाहिँ गरिरहेको थियो, त्यो चाहिँ यस्तो घिनलाग्दो थियो, यस्तो।
अन्त होइन, तिनीहरूलाई स्पोर्टै थाहा छैन भन्नु अब त।
त्यही त।
तैँले अब फुटबल नबुझ्ने मान्छेले फुटबल कमेन्टेटर हुन्छ?
यिनीहरूले चाहिँ एमसीहरूलाई बोलाइदिँदैछ नि
MC, exactly.
होइन। अब तिनीहरू त अब लाइक मेबी लाइक अब एउटा इभेन्ट भइरहेछ अरे, सम कल्चरल प्रोग्राम त्यस्तो टाइपको होला चाहिँ ठिक छ कि।
त्यो
अब त्यसमा त होइन, I didn't, अब मलाई रियलाइजै भएन कि लाइक how important त्यो अब युएफसीमा हामीले त्यो जो रोगन, यो जन एनिकहरू गर्छ नि, त्यो कतिको लाइक त्यो एक्सपिरियन्स राम्रो बनाउँदो रहेछ क्या for a viewer on was watching on TV, कतिको राम्रो बनाउँदो रहेछ एक्सपिरियन्स भनेर चाहिँ when it's absent थाहा हुँदो रहेछ कि। And this was obviously not there. Number one, त्यो अडियो पनि यस्तो घिनलाग्दो थियो, आइरहेछ त्यो अडियो पनि यस्तो घिनलाग्दो थियो है।
हेलो हेलो, सरी।
फेरि तिनीहरूले बटन ट्याक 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 गरेको सुनिरहेको थियो कि, एक लाइन भन्ने होइन, अनि ट्याक गरेर अफ गर्ने, अनि फेरि तिनीहरूलाई कुनै के भन्न मन लाग्यो भने ट्याक्क अन गरेर फेरि भन्ने। अनि त्यसपछि त वाक्कै लाग्यो, मैले म्युट गरेर हेरेँ। अनि त्यसपछि कज अब त्यो कराएको हुन्छ नि, त्यस्तोहरू सुन्नु मजा आउँछ नि त, अनि त्यही नसुनिने। त्यहाँ त्यो हल्ला थियो, पुरै थियो, हल्ला थियो, केही सुनेको थिएन।
हल्ला त थिएन, हल्ला त अब कसो इन्डियन केटाले धुलाई भेटिरहेको छ, हल्ला कसरी गर्नु?
होइन होइन, लाइक ड्युरिङ लाइक अब अदर इभेन्ट्सहरू
यस्तो भयो, त्यो 14वटा फाइट थियो क्या, which is too much for a learning crowd, बुझिनस्?
crowd त्यो पनि it went pretty late.
Learning क्राउडको लागि भनौँ न, अब यो स्टिल इन्डिया, यो कन्टिनेन्टमा त मान्छे we still trying to educate people on what MMA is, right? Number one, there's a lot of fights, 14 fights, dude. And Rabindra's fight was the last one.
Last
So there were more people in during the middle fights के, around like भइरहेको थियो during the middle fights, right?
त्यतिखेर हल्ला भइरहेको थियो, केही सुनेको छैन त्यहाँ।
And by the time, sorry, the main event came around, it was already like 10, 10, 10:30, right? And like half the people had left already. And those who stayed back, that dude, like initially they're like cheering for the Indian dude. Then the minute they started getting beaten up, everyone's like wild silent.
Wild beaten up थियो
It's just us like screaming like inside.
तर तिनीहरूले वाइल्ड उयो पाराले बनाएर जस्तो यो त्यो स्केड्युल चाहिँ ठ्याक्कै त्यो युएफसी 280को 2 घन्टा अगाडि सक्यो है। So it could be like अब हुन्छ नि, लाइक अब I'm going to watch UFC 280, अनि बरु त्यसको अगाडि हेरिदिउँ न त 12 बजे होइन, यसै पनि अब त्यो 12 बजेसम्म बस्नै पर्छ त्यो हेर्नुलाई, त्यतिखेरसम्म चाहिँ इन्डियाको यो भइरहेको छ, त्यो हेरिदिउँ न त टाइप्सको क्या।
आना भएको छैन नोभेम्बरमा।
टाइमिङ चाहिँ दामी मिलाएको थियो। अब प्रमोट चाहिँ कसरी गरे कि गरेन थाहा छैन, तर टाइमिङ चाहिँ पर्फेक्ट हुन्थ्यो त्यस्तोको लागि होइन। तर मैले के भन्न आँटेको थियो बिर्सेँ मैले। तर वाइल्ड जित्यो यार,
त्यो 1 280 पनि राम्रो भयो यार। सुगर सन कोसिस माम्सले पनि हेब्बी पिट्थ्यो।
उसले पनि हेब्बी पिट्दै है कोसिस माम्से पनि, आम्बो फ्लाइङ निहरू
कोसिस माम्सले चाहिँ गेम प्लानसँगै स्टिक गर्यो होइन। उसको अपोनेन्ट
सेरा
सेरा माम्स चाहिँ नेपाली रहेछ, आएर नेपाली कि अन्डर कभर नेपाली।
है
ऊ चाहिँ फेरि लोकल गोवन हिरो रहेछ ब्रो, गोवाको चाहिँ होम टाउन हिरो रहेछ त्यो केटा चाहिँ कि होइन, जेमा पनि किक बक्सिङमा।
एमएमएमा ए किक बक्सिङ K1
किक बक्सिङमा। अन्त अब सबले सेरा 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 भनेर कराउँदै थियो कि कोसिस माम्सले एक फ्लाइङ नि खाइदिएपछि चाहिँ सेरा चाहिँ चिकन डान्स गर्दै थियो अब होइन।
अनि अम्बो भाग्दै
मलाई त माया पनि लागिसक्यो अब सेरा हिजो भर्खर आएर म पनि नेपाली हो नि भनेर उसले अब साइनो जोडिसक्यो हो वेन्समै। तर म यहाँ बसेको लाइफभरि गोवामै बसेर अब नाम पनि त्यस्तै भयो, सेरा भएछ अब। त्यसपछि कुरै बुझ्दै गर्दाखेरि चाहिँ लोकल हिरो रहेछ त्यहाँको। अन्त कोसिसले नकआउट हानिदियो। नकआउट हानेर भोलिपल्ट चाहिँ बिहानै कोसिस हामी सुतिरहेको बेला ऊ चाहिँ आफै त्यहाँ मार्केट सार्केट पन्जिममा घुम्नु गएछ कि। त्यहाँदेखि एकजना त्यहाँको लोकल गुन्डाले आएर सोधिदिएको अरे कोसिसलाई, "कल तूने नै सेरा को मारा ना, रुक तेरा फोटो मैं बस को पठाता हूँ" टाइप्सको क्या। सेरा चाहिँ एक नि भेटेर चाहिँ कङ्कस भइसक्यो त्यहाँ। माया लाग्दिएको मलाई, क्या माया लाग्दिएको। त्यसपछि नकआउट भएर भेट्नु जाँदा पनि still does not have life in his eyes क्या, it's like blank होइन, it was like blank होइन।
नमिठो भेट्यो नि त अम्बो।
Then I was like, "Okay, maybe I should meet you later" खालको क्या।
He got that flying knee, अब which I thought like त्यो जुन चाहिँ एङ्गलबाट देखाएको थियो नि त्यो ब्रडकास्टमा, त्यो देखाएको थिएन कि भेट्यो कि भेटेन देखाएको थिएन, कज डक्ट अलिकति एन्ड then like के भन्छ कोसिस चाहिँ he just like flew over him खालि देखाएको थियो कि। तर अर्को एङ्गलबाट हेर्दा आम्बो चिकमै भेटेको रहेछ नि त। त्यसपछि त वबल गर्दै उता गयो, फेरि last knockout त्यो the killer उ त्यो पनि नि नै थियो कि।
Ref was a knee. He went like head.
त्यसपछि यसरी ढल्दिएको आम्बो।
That time the whole crowd went damn silent. Like right in the beginning of the fight, they were like, "Serra."
I think they, after Serra got beat, they left, like.
अब होम टाउन हिरो हारिसक्यो है।
And even the Rabindrako guy, like it was pretty. It was not even a close fight, I think. Like, it was not a close fight at all.
के त्यही त।
Rabindra also very disciplined with the game plan, and we had studied that guy meticulously leading up to the fight, and studied his what. And that other guy was damn gritty in all of his fights. He's had like 10 fights already, and most of his fights, like even with a broken leg and all, he's like won fights. Like this one fight, he got leg locked, his ankle like popped. He came back next round like threw a flying knee and जित्यो, like opponent on that day.
जित्यो रविन्द्रको opponent.
So he was not a bad fighter. He was a good fighter, dude. Like watching all his fights, he was a good fighter with ati gritty, no quit in him. Like no quit. Even when Rabindra had his back, right, he was not quitting. When once if a fighter reaches a certain position and they don't see a comeback, they just cover their head and wait for the referee to just stop it or give their neck.
ले फ्ल्याट।
So like the mercy way, just get choked out, right? But that guy was like still trying to come back, like not no give up, no. And we had planned for it, and we knew we had to either like break him, like break a bone or kill him, like again judging you never know नि judges के गर्छ होइन। So त्यति बेला I was like, there's this video कि त्यो GoPro where I'm shouting like मार्दे त्यसलाई टाइप्स के, मार्दे अँ यही हो टाइममा मार्दै टाइप्स।
सुनिरहेको थियो।
अँ म त्यो माम्स तिमीलाई म त्यो मेमोरी कार्ड दिन्छु ल, प्लिज गो थ्रु it ल। And I'm like, dude, के भन्नु। Then मैले भन्दा भन्दै क्या I was like, shit, मान्छेले नेपालमा हेर्दैछ होइन, I shouldn't be shouting like मार्दे त्यसलाई types, I should keep my wits about me a little bit.
त्यो ब्रडकास्टमा पनि च्याटभरि सब नेपाली नेपालीहरू।
मेरो बाउ पनि थियो नि,
एउटा मान्छे थियो होइन, वान अफ the fighters, ऊ पनि अब त्यस्तै गोवाको लोकल। अब ऊ चाहिँ त्यो मान्छे चाहिँ अब उसको होल सेलिङ पोइन्ट चाहिँ is the Conor McGregor of Goa रहेछ नि त होइन। अब उसको ब्रान्ड नै त्यही रहेछ होइन। अब उसलाई अरू केही हुनु मन छैन, आफ्नो युनिकनेस नै छैन, ऊ कोनर मग्रेगर नै हुने अरे गोवाको होइन, इन्डियाको पनि होइन, जाँटा गोवाको हुने अरे।
अति हाउडे नि
तर के के भनिरहेको थियो उसको आधी घन्टा जस्तो उसको भाषण भइदियो। उसले जितेपछि चाहिँ क्लोज भिक्ट्री पनि थियो त्यो होइन, के होइन त्यसले टिकियो पाएको थियो क्या
होइन जजेस डिसिजन।
होइन, जजेसमा त गयो होइन। It was not like too dominant anything like that. अन्त आधी घन्टा भाषण दिएको त्यस्तो मान्छेले होइन, च्याटमा चाहिँ साइडमा दिजन पिया जोकर च्याटमा सब अब उयोहरू थियो, अब केटाहरू थियो, म्याजु म, अनि त्यसपछि केटाहरू चाहिँ यहाँनिर।
घर आउँदा त my dad was more pissed about him than anybody else. Like त्यसलाई त दिनुपर्ने नि टाइप्स क्या।
अब तर I guess अब है, तर त्यस्तै फेरि चल्छ होला। तर अब त्यो I understand like his game plan कि लाइक लङ टर्म हुन्छ नि, he wants to be त्यो मेवेदर टाइपको, the guy who like wants to
The guy
the guy everyone wants to beat खाले हुन्छ नि, and then he keeps making money खाले।
watch beat.
तर लाइक अब like make your own brand खाले हुन्छ, not like Conor McGregor of Goa खाले त होइन।
त्यो फाइट सकेपछि त्यो हात मिलाउन आयो कि म पनि इरी भइरहेको थिएँ त्योसँग। म र रविन्द्र कुनामा बसिरहेको थिएँ क्या केजमै।
ए त्यो अवार्ड डिस्ट्रिब्युसनको बेला
अँ मैले त्यहाँदेखि त्यसलाई यो भने नि त, त्यो ए ब्रो भन्दै next year, next time this guy will come kick your ass directly भनेको, come and kick your ass भनेको। He's like, yeah, sure, bro, sure. Yeah, sure.
what time bro?
अनि यस्तो भनिदिएको त्यसले, sure, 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 bro. Big money fight अरे कि। ए मैले चाहिँ के भने, bro, big money fight, easy money, bro, Rabindra हो यता यता। त्यो चाहिँ त्यो पनि एम्बेरेस्ड होइन अब, like I'm like, are you serious, dude? Like हुन्छ नि रविन्द्र योसँग खेल्छस् खालको क्या अब।
Big money, big money fight.
It's like delusional motherfucker. Like, come on, dude. Like, you're hardly making $1,000 also.
A कति दियो चाहिँ प्राइज मनी? 50,000।
50,000 plus bonuses. So another 50.
It was damn weird, man. Like one winner is getting 50,000, another winner is getting 40,000, another winner is getting 30,000. यिनीहरूले just give like त्यही होइन, अब 10,000 त थियो त उसको
होइन, त्यसो कहाँ हुन्छ त? होइन, त्यसै हुँदैन नि त, फाइटर्स लेभल र स्किल्सहरू।
होइन। अब लाइक यताको मेन इभेन्ट वाज कोसिसको होइन, अनि यताको मेन इभेन्टलाई 50-50 दिए भइहाल्यो। Why 150, 140?
अनि एमएमएमा अझै पैसा छ भनेर देखाउनु खोजेको जस्तो लाग्यो नि त मलाई।
अब 10,000।
होइन, कोसिस अब I don't wanna say like that होइन, अब I don't wanna, I'm not again, I love kick boxing, don't get me wrong, तर रविन्द्रको त अलिक बेसी पुल छ नि त। अब इन्डियामा रविन्द्रलाई चिन्छ नि त ब्रो, कोसिस त फर्स्ट टाइम इन्डियामा फाइट गरेको नि त।
अँ, बट स्टिल लाइक 10,000।
होइन, त्यसो त डिफ्रेन्सै भएन नि अन्त।
दुइटै मेन इभेन्ट
होइन, बोनसमा पनि डिफ्रेन्स थियो नि त।
कि त को मेन इभेन्ट राखेर अनि यतापट्टि मेन इभेन्ट
होइन, त्यो त तैँले भनेको त्यो त इच फाइटर, यो त ओपन कन्ट्र्याक्ट भयो नि त होइन, तर इच फाइटर क्लोज कन्ट्र्याक्टमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
कसरी कसरी?
As if fucking Conor McGregor and second like let's say Demetrious Johnson was making the same money.
Okay, that way make sense.
Yeah, like everybody has different pull, everybody is different level. अब कोसिसको फर्स्ट टाइम इन्डियन क्राउडमा फाइट गर्यो, maybe next time they bump it up because he performed well this time. But Rabindra has been doing that for years.
कति फाइभ भयो? फाइभ फाइभ रविन्द्रको pro record 5-0,
के चाहिँ? 5 5-0। अब फेरि यो महिना मणिपुरमा छ,
5-0 bro. मणिपुरमा
एन्ड अफ this month. मणिपुरको गभर्मेन्टले बोलाएको छ।
ए हो, हेभी।
मणिपुर टुरिज्म त्यस्तो त्यस्तो के सेलिब्रेट गर्दाखेरि एउटा ठुलो एमएमए इभेन्ट पनि रहेछ कि, त्यसको पनि।
अँ,
I think this time is for more money, dude. Like, so after you reach a certain level, you don't fight below that कि।
त्यो त मिल्दै मिल्दैन नि। यहाँ अस्ति ए त्यो त एमेचरमा त पैसा दिँदैन है।
ए टकिङ अबाउट फाइट्स, अब ग्रासल्यान्ड्समा हुँदैछ नि स्याटरडे। अब यो
This will go out on Sunday मात्रै तर।
फाइट हुँदैछ यहाँ नेपालमा पनि गर्नु खोज्दैछ एमएमएहरू होइन। अब हाई टाइम सिक्नु आयो हुन्छ।
के अरे, के अरे? ए अँ,
So there is a bunch of fights happening, bunch त होइन, there is 3-4 fights happening in Grasslands, Gokarna, this Gokarna Forest Resort this tomorrow, Saturday, sorry, 5th November, and a couple of our guys from Lock and Roll, Farhan Ibrahim and Prabal Kale, will be there showing what they've been working on for the last couple of months, I mean, for the last couple of years.
tomorrow tomorrow A tomorrow day after.
And yeah, can't wait. Excited to showcase what we've been practicing, and yeah, may the best team win.
आउनु पऱ्यो केटाहरू, कमेन्ट गर्ने केटाहरू स्पेसली।
अनि
अस्ति हेभी कमेन्ट गरिरहेको थियो के अरे युट्युबमा त्यो लाइभमा।
के भन्नु आँटेको थिएँ मैले, ग्रास योपालिको त को, मैले त को ग्रासल्यान्डको लाइनअपमा कोही चिन्नेको थिएन रहेछ, चिन्ने छैन रहेछ।
ग्रासल्यान्डको
Last year at least first pinch थियो भन्दै
डङ थियो होइन लास्ट इयर?
डङ थियो।
कोही छैन यसपालि त्यस्तो कोही भिटेनहरू
कहाँ भिटेन त अन्त ग्याङटकमा देखेको थिएँ त मेरो साथीको स्टोरीमा, कहाँ उसलाई बोलाएको रहेछ सो गर्नु कि के त्यस्तो।
किन्दैछ उसले? अस्ति क्या हाँसु, भिटेनको त्यो एउटा पोस्ट थियो होइन, के अरे म सिक्किम किनिदिन्छु कुनै के कुनै के भनेर। अनि त्यो was like I knew like त्यो comment section will be gold क्या होइन। कमेन्ट सेक्सनमा गएर हेर्दै थिएँ, हाँस्दै थिएँ, हेर्दै आएको थिएँ। एउटा मान्छेले, सिक्किमको मान्छेले, राबङलाई किन्नुहोस् न ल sir,
You have to be six subjectless.
you can buy ला।
You have to be Sikkim subjectless.
हजुर, क्या हाँसु है लाइक the अब त्यो बुझ्नै पर्छ क्या अब त्यहाँको मान्छे भएर।
होइन, भिटेनको पनि अन्त सिक्किमको चिक्स रहेछ त होइन अन्त गर्लफ्रेन्ड.
ए हो,
I think they went through some breakup something, maybe that's why retaliating like that.
A okay, I thought like त्यही त के ऱ्यान्डमली कस्तो किन सिक्किम किनिदिन्छु म त सिक्किममा सो गर्दाखेरि चाहिँ
तर सबको सिक्किमको एउटा न एउटा चिक्स भयो भने चाहिँ है अलिक पग्ला हुँदो रहेछ।
के अरे।
सिक्किमको चिक्स सबको हुँदो रहेछ भनेको नि। किमको पनि थियो नि त।
ए हो, ए अँ, त्यसले भन्दै थियो that's how you learn Nepali भन्दै थियो।
Kim ब्रो, किम त नि सिक्किमिस भइसकेको थियो ब्रो। जोरथाङको बस्तीहरूमा होइन दुधहरू निकालिरहेकोहरू क्या, अब माम चप्पल र स्यान्डलमा घुमिदिरहेको टाइप्स क्या।
आम्बो,
2-3 महिनै अब
हेर्दा पनि राई राई देख्छ है।
राई राई छ। नेपाली सब बुझ्छ नि खासमा, त्यसले एक्टिङ मात्रै हो त्यसको।
अँ, त्यही त।
त्यो चाहिँ हेभी कमिलियन टाइप्सको छ क्या।
अब बुझिनुहोस्, he has to blend wherever he goes, no?
अँ
His personality is only like that. He's always damn चङ्खे like that, like सब सुनिरहेको हुन्छ टाइप्स क्या। सो लास्टमा चाहिँ त्यसलाई अस्ति कुरा गर्दा चाहिँ अब चेन्नाईमा भयो नि त त्यो ब्रेकअप भयो होइन, नम्बर वान त्यसको गर्लफ्रेन्डसँग राम्रै चलिरहेको होइन, ब्रेकअप भयो।
अँ अँ
अन्त अब then he went in a hole in Chennai for 2 years जस्तो।
अँ
He was going through a rough patch रहेछ नि 2 वर्ष, समथिङ लाइक that क्या। And I was telling him, like, fucking everybody has rough patches, man.
चेन्नाईमा
Like, you find another Sikkimese one, fucking if you like Sikkim that badly, like.
होइन, अरू के ट्राई गर्न?
मार्क चाहिँ अब अर्को कोरियन केटा मार्क चाहिँ अब यहाँ चाहिँ एउटा पेस्ट्री दोकान खोल्छु भनेर गएको छ ब्रो।
ए अँ, त्यसले बिस सोध्दै थियो है के के।
ब्रो, उसको चाहिँ सेभिङ्स 15 लाख मात्रै चाहिन्छ अरे उसलाई, आइसी हो, सेफ छ अरे।
अँ
त्यसपछि चाहिँ आएर चाहिँ यहाँ नेपालमा चाहिँ फडु गरिदिन्छ अरे।
त्यसले सोधिदिएको थियो मलाई के यहाँ वर्क पर्मिट कसरी पाउँछ, के के गर्छ।
ए, अस्ति आएको कि यहाँ पलिन्स गार्डनमा, तँलाई भेट्नु अगाडि म यिनीहरूलाई पलिन्स गार्डन लगेँ नि त एकछिन।
अँ अँ
ठमेलबाट पलिन्स गार्डन, पलिन्स गार्डनमा पनि मार्क, अब मार्कको एउटा साथी थियो नि त, एउटा त्यो केटी थियो नि क्या, स्नेहा भन्ने त याद छ?
अँ
She was a common friend क्या, कलेजमा हामी सँगै गएको नि त। So she was there too. अन्त उसको साथीहरू ए मार्कले भेटेको पनि छैन, आउने बित्तिकै ए सब केटीहरू मार्क ए हो, मार्क चाहिँ हेभी नाचिदिँदै हामीलाई हेर्दै क्या देखिस् खालको।
मार्क चाहिँ प्योर ओपा रहेछ।
ब्रो, अस्ति चितवनमा होइन, एक first day, first night we were there, we went out for dinner होइन, टु this गैँडा हात्ती चोक
होइन, मुजुर चोक अब, because there was a peacock there, so.
होइन, त्यो त गयो Bro, कहाँ हो मुजुर अरे,
A sorry, Mayur. मुजुर मुजुर भन्छ होइन दार्जिलिङतिर, मुजुर भन्छ होइन, मुजुर भन्छ, मुजुर भन्छ।
मयुर भन्दा मयुर भन्छ ब्रो, कहाँ मयुर चोक हो, गैँडा हात्ती चोक, हात्ती चोकको त्यहीँ त्यो हेलोपिनियस भन्ने रेस्टुरेन्ट छ क्या माथि।
हात्ती चोक, हात्ती चोक, हात्ती चोक। अनि च्याट मैले त त्यो ठाउँको नामै याद गरेको थिइनँ कि after that night. And next day त जहाँ केटीले हेलोपिनियो हेलोपिनियो मात्रै भन्छ, किन चाहिँ भनेको ए त्यो ठाउँको नाम हेलोपिनियो रहेछ नि त।
म केरी एस ए के अरे तेज र त्यो दुइटा कोरियन केटाहरू अब डिनर कहाँ खाने भन्दै गएर चाहिँ ए खाइसकेको थिएँ, सरी, डिनर खाइसकेको थिएँ है, खाइदियो र
खाइसकेको थियो नि हामीले बगरमा खाएर आइरहेको थियो नि स्न्याक्सहरू।
कहाँ, मैले त डिनर त्यहीँ खाने, पराठा खाइदिएँ नि।
ए अँ,
डिनर भोक लाग्दै आयो कि आम्बो, सिँढीमा माथि गएको त नि ब्रो, I'm not exaggerating कि 25वटा जस्तो ब्लन्ड कुइरी केटीहरू, त्यही त्योभन्दा धेरै अब सरोरिटी हुन्छ नि, डल्लै आइदिएको टाइप्सको।
त्योभन्दा धेरै थियो।
अब यसो उनीहरूको बुझ्दा चाहिँ भर्खर भर्खर कलेज पनि थिएन होला हौ, कलेजै थियो होला ब्रो, त्यो drinking man
स्कुल होला हौ। Why would a college student need a chaperone like that? छैन त, होइन नि स्कुलकै हो।
हुनसक्छ होइन, अब यङ केटीहरू नै।
अब त्यो चिल खाले, चिल तर त्यो ठिकैको स्ट्रिक्ट खाले त्यो स्यापरोन होला क्या, लाइक ड्रिङ्क चाहिँ गर्नु दिन्छु तर गएर कोठामै सुत खाले।
अन्त गएको त आम्बो फ्लडेड ब्रो होइन, तिहार लक्ष्मी पूजाको दिन थियो होइन, त्यस्तै के भाइटिकाको दिन टक्कै गएको त अब हामीलाई त्यही त चाहिएको होइन, एकछिन एन्टरटेनमेन्ट जाउँ न त टाइप्स।
One of the
गएर चाहिँ बसिरहेछ, अचानक तेजको फोनबाट चाहिँ स्विट क्यारोलाइन बजिदिएको कि आम्बो, त्यो कुइरेहरू चाहिँ "Where it began, I think I begin to know" कोरसमा heavy गाइदियो।
है हामी अस्ट्रेलिया पुगेर वीर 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 गोर्खाली सङ बजाए जस्तो क्या रेडियोमा, त्यस्तै पाराले क्या यिनीहरू।
त्यहाँदेखि तिनीहरूलाई जोस आयो, अब चाहिँ यो चाहिँ डान्स फ्लोर हाम्रै रहेछ टाइप्स क्या। त्यहाँदेखि नाच्नु आयो क्या तिनीहरू, त्यहाँ सानो स्पेस छ, नाच्दै आयो कि तिनीहरूले चाहिँ अब त्यो ट्रिपमा यही एउटा गीत सुन्यो होला कि रेशम फिरिरी भन्ने, तिनीहरूलाई त्यही लाइन एउटा याद रहेछ। पहिला त म्युजिक पनि बजेको थिएन, गाउँदै अब सुन्न अब 30जना जस्तो कुइरी केटीहरूले चाहिँ अब 5-6जना केटाहरू पनि थियो त्यहाँ साइडमा होइन, लु त्यो भएर बसिरहेको, तर मेन चाहिँ लिडमा चाहिँ केटीहरू नै थियो क्या। अब तिनीहरू चाहिँ फुल के अरे रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी गाउँदै अब नाच्नु थाल्यो पगलाहरू जस्तो हो। हामी चाहिँ त्यहाँ साइडमा अलिकति त्यो हुन्छ नि लाजले पनि
अनि आफ्नै देशमा चिक्ने पराया फिल भयो।
आफ्नो देशमा लाज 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 लागिसक्यो हुन्छ नि, के गर्दैछ मा। त्यहाँदेखि चाहिँ एउटा केटीलाई चाहिँ बेसी भएछ कि हाम्रो अब हामीले त्यो नेगेटिभ भाइब दिएर हामीले नेगेटिभ भाइब दिएर त्यो केटीले चाहिँ आएर गाइस या कम यार रेशम फेरि या त्यस्तो भनिदिएको। हामी चाहिँ त्यसले पनि अब उता हेऱ्यो हो, म पनि उता माथि तल, केटीले पनि कहाँ जान्छ अब, किम त जान्दै जान्दैन। त्यत्तिकै त्यहाँ स्टार्ट भयो। त्यहाँदेखि चाहिँ तलको चाहिँ एकजना त्यहाँ अब तिहारमा भैलो देउसी खेल्ने चाहिँ यत्रो ब्लुटुथ स्पिकर हुन्छ नि, भुइँदेखि यहाँ माथिसम्मको ब्लुटुथ स्पिकर बोकेर चाहिँ माथि रेस्टुरेन्टमा ल्याएर चाहिँ अचानक टर्न डाउन फर what त्यो बसेपछि सक्यो त्यहाँदेखि।
हो, एउटा सानो गाउँ नै आइदियो, सानो एउटा गाउँ चाहिँ त्यहाँ जङ्गलमा बस्ने एउटा गाउँ चाहिँ आइदिएको, होल कम्युनिटी नै आइदिएको।
अब सोच न, अब 25-30वटा कुइरी केटीहरू नाच्दैछ होइन, केटाहरू भैलो देउसी छोडिदिए, सक्यो।
Turn down for what? For what?
Turn down for what whole. And अन्त एउटा केटा कि ब्रो, एउटा केटा दुईजना थियो खासमा, कोरियोग्राफ वर्षौभरि यिनीहरूले कोरियोग्राफ गरेर सिकेर आएको रहेछ।
गुफामा बस्छ यिनीहरू वर्षभरि।
त्यो दिन चाहिँ फुल नाच्दिएको, एउटा केटाले चाहिँ चारवटा केटी नचाइदिएको ब्रो। अब म त कसम ब्रो, मुभहरू म देखाइदिन्छु नि, यस्तो टाइपको क्या, टाउको पनि फेसियल एक्सप्रेसन पनि
कस्तो कस्तो धेरै मुभहरू कसम यस्तै गरेको यस्तै। अनि एक्सप्रेसनहरू पनि त्यो अब त्यो डान्सहरू गर्दाखेरि चाहिँ नि
यस्तो खालको हो, यस्तो यस्तो खालको। आम्बो मलाई चाहिँ अब तेजले यसलाई त मतलब छैन, यो चाहिँ हामीपट्टि फर्केर अब यसको यहीँ साइडमा नाचिरहेछ, अब यसलाई थाहै छैन ब्रो, यसको भिजन यहाँपट्टि छैन, यसको पेरिफेरल भिजन टक्कै जहाँ एन्ड हुन्छ नि त्यहाँ नाच्दैछ। म त्यहाँपट्टि बसिरहेछु, मैले चाहिँ सब म र केटीले र यो कोरियन केटाहरूले सब देखिरहेछ त्यहाँबाट। यो चाहिँ आफै यो साइडमा यस्तो हेर्दाखेरि
हेब्बी नाचेको उसको। अब त्यो ऱ्यान्डम गीत बजाइरहेछ, तर अब उसले यति धेरै गीतहरूमा प्र्याक्टिस गर्यो कि तर उसलाई जुन गीत बजाइदिए पनि स्टेप्स थाहा छ।
ब्रो उसको प्राइम मुभ चाहिँ म भनिदिन्छु, मैले सब हेरिरहेको छु नि, अब observant dude right, so I'm like watching shit right, I'm watching there is one point where like they held hands with that girl. She's pretty cute, man. Like this dude, right? Like again, he's like, yeah, like the other you start no that the अगाडि तान्ने ढकाल्ने move like यस्तो यस्तो अचानक ब्रो त अति दामी रहेछ।
यस्तो खाले
Then suddenly started doing यस्तो यस्तो घुमाएर चाहिँ यस्तो यस्तो केटीलाई यस्तो यस्तो घुमाएर चाहिँ यो वाला he went for a kiss types क्या।
घुमाइदियो।
I'm like damn, नेपालीहरू पनि नाच्नु आउँछ है टाइप्स देखिस् होला टाइप्स क्या। क्या खुसी लाग्यो त्यसपछि चाहिँ। त्यो केटी पनि इम्प्रेस्ड, म्या अर्को आयो त्यो केटीलाई ढकालेर त्यसको साथी छोड अब मेरो टर्न टाइप्स त्यो back. I was like fucking hell dude, this is like crazy. त्यहाँदेखि चाहिँ बेसी भयो, त्यहाँदेखि त्यो टिचरले ब्रेकअप गराइदियो नि त्यसपछि
ए कहाँ त्यसपछि त होइन, त्यसपछि त अन्त हाम्रो
मार्की मार्कले चाहिँ त्यहाँदेखि
मार्की मार्क चाहिँ, मार्की मार्कलाई चाहिँ हामीले अब त्यसको मुखमै देखिरहेको छु मैले होइन। अब त्यो अब त्यसको मुख त अब कहिलेकाहीँ अब कोरियन फेस त जहिले पनि देखिरहेको हुन्छ नि, तर I can still read his face and he अब I can see that he wants to go and dance होइन। अब त्यसले ताकी पनि सक्यो, त्यसले म देखिसकेँ त्यसको, अनि त्यसले ताकी पनि सक्यो,
एउटा थारू केटी हो, थारू ड्रेसमा कुइरे केटीहरू 25जना जस्तो होइन, अर्को 10जना चाहिँ थारू केटीहरू लोकल।
यसलाई नाच्नु मन छ।
आम्बो ब्रो हामी चाहिँ सराउन्डेड बाई लेडिजै लेडिज, अब 4-5जना केटाहरू चाहिँ नेगेटिभ भाइबमा क्या, हामी जेसुकै जुनसुकै गीत बजा नाच्दैन, हामी यहाँ स्पेस मात्रै खाएर बसिदिन्छु।
त्यो कस्ट्युम ए कस्ट्युम नै त्यो ट्रेडिसनल लुगा लगाएर क्या नाच्थ्यो। मार्की मार्क चाहिँ है गएर नाच्नु थाल्यो कि बिचरा कक ब्लक हानिदिएको एउटा लोकल केटाले त्यसलाई। हेभी नाचेको थियो नि त्यसले
अन्त त्यो थारू केटी पनि क्युट थियो यार, बहिनी टाइपको थियो,
मार्कले। अँ त्यो सानै थियो जस्तो लाग्यो त्यो मान्छे।
कसो 20-22 थियो होला,
अँ त्यस्तो अन्डर एज त भने होइन, तर लाइक सानै थियो।
सन्दीप लामिछाने टाइप्सको भाइब।
ए
केटीले के भन्थ्यो, ए मार्कलाई भने सन्दीप लामिछानेको केसमा हाल्दैन नि
आम्बो, सन्धि लामिछानेको केसमा के भयो त्यो माम्स
ब्रो। त्यो माम्स अब 10 वर्ष अगाडि जानु आँटेको छ।
जेल। आम्बो, यस्तै रहेछ अब हाम्रो नेपाली स्पोर्ट्सम्यानहरू कहिलेकाहीँ चिक्ने के अरे म्याच फिक्सिङ, कतिजना सेक्सुअल scandal के भन्छ त्यो केटी?
आम्बो ब्रो, 10 to 12 years अरे, 10 to 12 years अरे ब्रो। अँ होइन न, कहाँ थियो केटी
ए म त जान्छ 10 10 to 12 त
प्रिजनमा। अब त्यसको करियर सक्यो नि है,
सक्यो, फिनिस, खतम, गुड बाई।
क्रिकेट खेल्नु पाउँदैन त्यसले अब।
अब त्यो ज्याठा आफ्नै गेडा खेलाएर बस्यो मात्रै अब जेलमा।
Pocket cricket.
कसम यार,
Damn, that's sad, man. That's so sad, dude.
अब जति बयान दियो पनि है।
I still, like, I don't know, man. Like, whatever, and I don't know the details. I don't even want to know the details, honestly speaking. Eh? त्यसले गरेकै होला हो किन अब I don't know. It's just sad. It's just fucking sad, dude. Like, whatever it turned out to be. He was an awesome ambassador for like cricket, like Nepal, होइन, IPL त्यस्तोहरूमा.
त्यही त।
Young, young dude, man. I remember watching his one of his matches where he took like 2-3 wickets. I was in Pokhara, होइन, like he brought the whole community together. He was playing for Delhi Daredevils, होइन, one of the team.
अँ
अन्त I remember I did ABC चढेर म टक्कै तल झर्दाखेरि the whole buzz in Pokhara was like Sandeep Lamichhane आज खेल्दैछ आइपिएलमा. Every restaurant was playing that IPL, and he brought the whole community together.
अँ
And I was like damn happy. यो हो नि man, this is what sports can do. This is what a fighter can do, like bring the community together, like हुन्छ नि, this is what sports can do, what football can do. It was right there आँखाको अगाडि. And he took a couple of really good like wickets and all, I remember clearly. And then I was like, okay, that's an inspiration right there. Then fucking this thing just came and just took everybody by storm, and it's just fucking sad, dude. Like, you should have been into MILFs, dude.
है।
Like,
That's a game plan, eh, guys. If you're an up and coming sportsman, that get into MILFs rather. But not like फेरि someone else's wife and shit, फेरि अर्को काण्ड होला फेरि त्यहाँनिर।
होइन, अर्को वाइफ भए पनि के चाहिँ भयो भन्दा सोसाइटीले एक्सेप्ट गरिहाल्छ नि.
होइन, तर पनि द्याट फेरि
Others wife is better than under age chicks any day.
होइन, but still like overshadow गरिदिन्छ नि त त्यसको रेपुटेसन। And then that
होइन, अब if her husband was treating her well or at the first case, or she was loyal in the first case, you're just exposing a chink in the armor नि खासमा. मलाई चाहिँ त्यस्तो लाग्छ है. I'm not, होइन bro, I'm not advertising or advocating promiscuity or adultery or whatever, होइन, or like trying to break somebody else's household, or I'm not saying that at all.
होइन।
It's just like if I'm with a girl, I feel मेरो दिमागमा if I'm with a girl and she's with some dude, some dude like takes her. In my head चाहिँ I'm thankful to that dude. धन्यवाद तपाईँले एक्सपोज गरिदिनु भयो. लाइक यो सुनर लेटर हुने नै थियो रहेछ, यसको बेहोरा साला यस्तै रहेछ. मलाई चाहिँ त्यस्तो लाग्छ क्या.
अँ, त्यो त पर्सनल लेभलमा भयो नि त। मैले चाहिँ भन्नु खोजेको अब इन द्याटमा त अब this guy becomes the other guy नि त।
त्यो कुन हो गरिब
सबैले अब त्यसलाई अलिकति हेट्रेड फिल हुन्छ नि जे होस्। I don't want like अब समन हुज अब त्यस्तो खतरा ambassador to have any sort of हुन्छ नि, त्यो चान्स नै नदिने कि मान्छेहरूलाई, स्पेसली लाइक मिडियालाई, who is like always like टिप्टोमा जाठ, when can we bring some like spicy news खाले, like whether it like destroy someone career or like whatever हुन्छ नि, त्यस्तो नै नहुने खाले बन्नु पर्ने भइसक्यो क्या अब यो टाइम्समा चाहिँ। Like if you need to be someone, if you need to be like an inspirational figure, you cannot like make any mistakes खाले क्या। अब it's just the sad reality अब आजको। अब पहिला पहिला भएको भए they could have gotten away with lot of things होला, when there was no social media, when there was no
होइन, सोसियल मिडियामा एउटा कुरा कि सिसिटिभी पनि अर्को हो नि फेरि
CCTV आइदिइहाल्छ है आजकल है, आजकल आइदिइहाल्छ है।
आइदिइहाल्छ घडी हराएकोदेखि लिएर।
अब पहिला पहिला त झन् ल सिसिटिभी पनि जाँदा घिनलाग्दो क्वालिटीको हुन्थ्यो, आजकल त जाठा HD 60 एफपिएसहरूमा आइदिन्छ।
अनि अब सिसिटिभी र सोसियल मिडियाको ब्याड कम्बो नि कसम, has changed the world and crime like.
अहिले त जाठा पज गरेर स्क्रिनसट लियो भने पनि ठ्याक्कै थोपडा देख्ने खाले क्या, पहिला त ब्लर्ड हुन्थ्यो नि होइन।
होइन हौ, म त्यस्तो थिएन हौ, देखिनुहोस् कपाल काटेको छु टाइप्सको।
म होइन त्यो भन्नु मिल्थ्यो नि त्यतिखेर। अहिले त जाठा तेरो अनुहारमा कपालहरूको एक एक ग्रेनहरू देखिदिन्छ,
अहिले त झन् घर बसी बसी हेरिदिन्छ नि फोनमा क्या। पहिला त झन् सिसिटिभी एटलिस्ट गएर त्यहाँ डाउनलोड गर्नुपर्छ होइन।
टिभीमा हेर्नु पर्यो।
अहिले त लाइभ फिड आइदिरहेको क्या, आम्बो माइक्रो म्यानेजिङ मान्छेहरू।
है, यतिकै बसिरहेको बेलामा को आएछ हौ मेरो घर बाहिर खाले, ए फोहोर टिप्ने पो रहेछ।
के कुरा गर्दै हामी भर्खर?
त्यही सन्दीप लामिछाने
ए, just sad dude, just sad dude.
यस्तै रहेछ।
अनि त्यो केटीले चाहिँ के कम्पन्सेसनहरू पाउँछ कि के त्यस्तो के
पाउँदैन, कहाँ पाउँछ, I don't know, अब त्यस्तो त थाहा छैन।
पाउँछ होला नि भित्रभित्र त सेटलमेन्ट।
अब खै थाहा भएन त्यस्तो। अब माग्यो भने चाहिँ पाउँछ होला, बट अब अभियसली अब सुरुमा त जस्टिस
होइन, उसले मागे फर्स्टमै हल्का मागे सेटल, अलिक सेटल गर्नु सक्थ्यो होला नि होइन?
आउट अफ कोर्ट सेटलमेन्टहरू पनि हुन्छ, तर यो त अब actually once they file a case like होइन न यो होइन, एक्चुली यस्तो यस्तो क्रिमिनल केस फाइल गरेपछि I don't think it's very easy to take it back.
मिडियामा यस्तो वाइल्ड फायर जस्तो भइसक्यो होइन? There are couple of criminal cases that has been like hush hush that we've heard lately. You remember what I'm talking about?
अँ होइन, त्यो त अब त्यही त भनेको, लाइक मिडियामा भन्दा पनि like you cannot take it back भनेको के।
A,
case दर्ज गरेपछि चाहिँ त्यो केस चाहिँ फिर्ता लिनु मिल्दैन होला क्या यस्तो केसहरू चाहिँ। I don't know what's the like particulars about this, तर किनभने वान्स यो अब जस्तो डिस्प्युट भयो अरे ल्यान्डहरू स्यान्डहरूको, त्यो त अब it's like personal हो। So someone lodges a case against you, you can settle it out of court के। अब जस्तो ट्राफिकहरूको एक्सिडेन्टहरू हुन्छ नि हाम्रो, त्यो त एउटा पुलिसले नै भन्छ नि त्यहाँनिर, तपाईँहरू मिलाउनुहोस् न टाइपको हुन्छ नि। अब क्रिमिनल केस चाहिँ अब एकचोटि फाइल भएपछि चाहिँ I don't think it's like अब कन्स्टिट्युसनले नै you have to be punish खाले।
that's Sandeep Lamichhaneको that must have been his worst date ever.
Last पनि हुन सक्छ के त।
कि त he might be dating dudes in the prison, dude.
आम्बो, हेभी भेट्यो है जाठा, तैँले मलाई आउट बनाइस् भन्दै।
What's the worst date you've been to? Eh?
Worst date.
Yeah, worst.
आम्बो, आएर भन न एकछिन, आउन भन न।
त्यो
I don't know man, I can't remember.
Think
त्यस्तो नथिङ स्ट्यान्ड आउट म्यान। किन तेरो छ भन।
छ नि केटीले खटु खाएँ है, भेटेँ होइन। I don't take her name.
म थाहा छ,
थाहा खै मैले तँलाई भनेको छु कि छैन? ए, को थाहा छ भनेको मान्छे कि
भन्दै भन्दै जा त।
भेटेँ अन्त
फर्स्ट टाइम भेटेँ।
फर्स्ट टाइम भेटेँ अन्त भेटेँ अन्त होइन न, फर्स्ट टाइम होइन, first week, first couple of मिट्समै भएको। फर्स्ट टाइम चाहिँ राम्रो सोबर एक्टिङ होइन। सेकेन्ड टाइम त्यस्तो भेटेँ जस्तो लाग्यो कि सेकेन्ड कि थर्ड, I don't know. अन्त बुझ्दाखेरि चाहिँ सिस्टरको चाहिँ अलिकति ड्रिङ्किङ प्रब्लम रहेछ होइन कलेजमा।
कहाँ, कलेजमा? अनि
कलेजमा हो कि अब I don't get in the I don't like people to even figure out कि को हो भनेर।
बेङ्गलोरमा? बेङ्गलोरमा ल ल
होइन, त्यो पनि भन्नु जस्ट डेट भनौँ न। I don't give the timeline whatsoever होइन, पछि भन्छु तँलाई if you wanna know outside.
अँ
तर अनि स्टार्ट कलेजमा
भन, कन्टिन्यू गर्नु।
अन्त कुरा गर्दै जाँदा जाँदा त मलाई त अर्कै केटाको नामले बोलाउँछ हो राम्रै अब।
ए कन्भर्सेसनै not like passed out.
अँ, Not passed out. म त के भन्छ
ए उसको एल्कोहोलिजमको रिजन पनि थाहा पाएछ नि त भनेपछि।
अँ, मैले त त्यहाँको त्यही हो आम्बो तिम्रो चाहिँ हेभी रहेछ टाइप क्या इस्युज हो, त्यो सल्भ गरेर आऊ। आयो। अनि मैले चाहिँ एकछिन त आफूलाई पनि सेल्फ डाउट क्या, के हो भाइ त्यो त के गर्छस् यहाँ टाइप चाहिँ यस्तो। त्यहाँदेखि
जा भन्दैछ नि,
जा भन्थ्यो कि त्यसपछि अन्त अब मलाई त रिस उठ्छ नि त होइन, रिस उठ्छ होइन।
रिस उठिहाल्छ झ्याट्ट त्यस्तो गऱ्यो भने त।
रिस उठेपछि भोलिपल्ट ए नेक्स्ट टाइम त्यसले भेट्नुहरू खोज्दाखेरि अब मलाई भेट्नै मन छैन, रिजन्स आफ्टर रिजन्स होइन, मलाई भेट्नै मन छैन मलाई, रिजन्स आफ्टर रिजन। कुनै कसरी जबरजस्ती त्यसले अब त्यसलाई पनि चिराएछ नि त, के भयो अचानक राम्रै थियो हामी होइन, राम्रै ह्याङआउट गरिरहेको थियो, अचानक भेट थाहै छैन होला है भन्दैछु त।
ए उसलाई थाहै छैन।
आएर अब मैले त्यसलाई भन्नै नसकेको क्या, तँ चाहिँ मातेर यस्तो यस्तो बेहोरा देखाउँदै थिइस् होइन। फेरि अर्को भनौँ, एउटा केटा पनि होइन कि दुई तिनवटा केटाको नाम लिँदै थियो माथि।
ए, त्यसो भने चाहिँ एक्टिङ गरायो त्यसले पछि, त्यसले एक्टिङ गरायो।
होइन ब्रो,
होइन, कस्तोमा एक्टिङ गरायो। केटीहरू लास्ट चट्टु हुन्छ यार हावाको।
दुई तिनवटा, त्यो पनि ओभर फ्यान्सी फ्यान्सी नाम हो, कोही नेपाली त हुँदैन हो।
त्यसले एक्टिङ गरायो।
फ्यान्सी फ्यान्सी होइन, त्यो केटी पनि अलिक फ्यान्सी हाउस होल्डरहरूबाटै आउँछ है। So I won't put it past अरे अनेस्टली भन्यो भने है। अन्त I was like, fucking weird, dude. अन्त आयो कि, अन्त आएपछि मैले चाहिँ लास्टमा त्यही cliche, "It's not you, it's me" types. अब लास्टमा त it's you लेखेको क्या अब। तर अब I didn't have the guts to say like, you're taking bunch of dudes name and I don't know what the fuck you are want types.
त्यो हाउडेको एक्टिङ गरायो मुजीले। त्यस्तै हुन्छ हौ कतिजना अलिकति। I don't know, man, like some people, maybe I'm like just like reading too much into it, or like maybe I'm like being too like हुन्छ नि jumping from like one point to other, but like I think some people like making the other person feel insecure खाले हुन्छ नि, power play types के हुन्छ नि। लाइक अब if you do that, अब त्यसपछि त अब that you cannot help but feel insecure नि अब त्यस्तो गरेपछि त होइन, understood? So like they have like the upper hand के, and they अब in the other person's head you're like a player types हुन्छ नि। म चाहिँ अब चाह्यो भने चाहिँ like I can go out with any guy खाले, I think है, that's just my assumption. I've seen like I've observed people do those kind of things. जबरजस्ती त्यो जेलस बनाउनु खोज्ने, अलिकति अर्को मान्छेलाई इन्सिक्योर बनाउनु खोज्ने, लाइक इन अब लाइक एज अ होल त्यो मान्छेलाई हेऱ्यो भने राम्रै होला, तर अब सबैजनाको एक दुईवटा उ त्यो हुन्छ नि।
त्यो त माइन्ड गेम्स हो नि बिच्चाको।
त्यही त, माइन्ड गेम्स खेल्छ नि, माइन्ड गेम्स यिनीहरू अब अरू केही खेल्न आउँदैन, माइन्ड गेम्स होइन। यसो टाइम टाइममा फुटबल सुटबलहरू खेलेको भए पो जान्छ सन्तुष्ट हुन्थ्यो। खेल्न आउँदैन के भने जाठ माइन्ड गेम्स होइन त। के ऱ्याप गरिदिई
ऱ्याप गरिदिउँ on that note, mind गेम्समा।
Mind games, secret गेम्समै
We'll be back.
episode 100. I hope the audio is there.
100. त्यो साकारको एउटा गीत छ नि क्या, 100 100 कुनै के भन्छ,
100 that 100 हजारको नोट बोकेर नेपाली 100 चिक्ने। That doesn't even make up to $10 that 10 10, 10 tens, 10 10 20s episode.
$10 पनि हुन्छ नि।
अब उयो गर्नु पऱ्यो एउटा खट्टु सिरिज, अनदर भल्युम।
आज के हो यो मन्डे? फेरि अझै एउटा गरिदिउँ न।
मन्डे एकछिन, मन्डे चाहिँ नगरौँ, मेरो अलिक I'll tell you Tuesday, Wednesday, ट्युसडेतिर मेबी, ट्युसडे अर मन्डे हेरौँ है एकचोटि, I'll tell you.
ट्युजडे। यो हप्ता फेरि, यो हप्ता दुइटा हानिदिउँ न। ल म्याम्स, म यहाँ अब त्यो कार्पेटहरू बाहिर छ कि भोलि यो सन्डे आएर मजाले लेआउटहरू गरेर त्यहाँ। तर मैले त्यहाँ टेबलहरू पनि छुट्याइरहेको छु क्या घरमा। त्यो टेबल पनि एउटा ल्याउनु छ यहाँ। कर्टेनहरू मैले अर्डर दिइसकेँ।
को को ल्याउने भने गेस्ट कोही छैन अहिले। मैले एक दुईजना त हेरिरहेको छु है, खै के भन्छ हेरौँ।
अहिले कुरा गरौँ न।
ल ल, peace out.
ल। Alright, ladies, don't call other dudes other dudes' go names.
No mind games, please.
No mind games, please.
Go play PUBG.
Ladies, one at a time, please. No mind games, please.
A shout out to that fucking that choreographer, man. Hey. Shout out to हाम्रो Kim and Mark. Yeah.
Marky Mark.
Shout out to हाम्रो त्यो गाइड कसम, तिमी चाहिँ हाम्रो एकदमै नेपालीफाइड के भन्छ त्यो डेभिड एटनब्रो थियो है मेरो दिमागमा चाहिँ एकछिनको लागि भए पनि।
दाइ हजुरसँग
So today we saw three rhinos.
David एटनबरोको voice heavy छ नि है।
Day to day कसरी बोल्छ होला है?
त्यसको बुढी पनि हेभी, जहिले पनि सफारी गएको जस्तो लाग्छ।
And she pounced onto the slice of bread as she spread her jams.